हेलो मिनासामा कोनिचिवा। अब तपाईँ कन्सल्टेन्सी जानै पर्दैन, तपाईँले अनलाइन क्लास पनि पैसा तिरी तिरी पढ्नै पर्दैन, किनकि हामीले ल्याएका छौँ एउटै भिडियोमा किताबको सबै कुराहरू। Word meaning, very important note, बुनकेई, रेइबुन, खाइवा, रेन्सु ए, रेन्सु बी, रेन्सु सी, लिसनिङ, मोन्दाई सबै कुराहरू एउटै भिडियोमा छ। त्यही भएर तपाईँहरू दुःख गर्नै पर्दैन। होप तपाईँहरूलाई यो भिडियोले सुविधा दिनेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। ल, सुरु वर्ड छ नोरिमास। नोरिमास, नोरिमास भनेको चढ्नु। नोरिमास, नोरिमास चढ्नु। देन्स्या नि नोरिमास, देन्स्या नि नोरिमास ट्रेनमा चढ्नु। देन्स्या ट्रेन, नि पार्टिकल, नोरिमास चढ्नु। देन्स्या नि नोरिमास ट्रेनमा चढ्नु। अर्को छ ओरिमास। ओरिमास, ओरिमास भनेको झर्नु। ओरिमास, ओरिमास झर्नु। देन्स्या ओ ओरिमास, देन्स्या ओ ओरिमास ट्रेनबाट झर्नु। देन्स्या भनेको ट्रेन, ओ पार्टिकल, ओरिमास झर्नु। अब यो दुईटा वर्डबाट के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ कुनै पनि ठाउँमा पस्दा या चढ्दा ने पार्टिकल लगाउने र झर्दा अथवा निस्किँदा ओ पार्टिकल लगाउने है। यो दुईटाको डिफरेन्स त्यो है। चढ्दा पस्दा ने पार्टिकल, निस्कँदा झर्दा ओ पार्टिकल है त। ल, यो पछि अर्को वर्ड रहेको छ नोरी खाएमास। नोरी खाएमास, नोरी खाएमास भनेको बस या ट्रेन परिवर्तन गर्नु। नोरी, नोरिमास भनेको चढ्नु, खाएमास भनेको चेन्ज गर्नु। चढ्ने कुरा चेन्ज गर्ने के हो? नोरी खाएमास त्यो भनेको चाहिँ बस या ट्रेन जुन कुरामा हामी चढिन्छ त्यो कुरा चेन्ज गर्ने अथवा परिवर्तन गर्ने। नोरी खाएमास भनेको बस या ट्रेन परिवर्तन गर्नु। सकिन्छ है त। अर्को छ आबिमास। आबिमास यो ग्रुप 2 हो, बी आएको भए पनि है। आबिमास, आबिमास भनेको नुहाउँछु। स्यावा ओ आबिमास, स्यावा ओ आबिमास भनेको सोवर नुहाउँछु, सोवर गर्छु अथवा नुहाउँछु भनेको दुइटैको एउटै हुन्छ है। स्यावा ओ आबिमास अथवा आबिमास मात्रै भने पनि भयो। यो भनेको नुहाउँछु भनेको है त। अर्को छ इरेमास। इरेमास हाल्नु। इरेमास हाल्नु। अर्को छ दासीमास। दासीमास निकाल्नु। दासीमास निकाल्नु। अर्को छ हाइरिमास। हाइरिमास पस्नु, छिर्नु अथवा भर्ना हुनु, तिनटै सेन्समा हाइरिमास लाग्छ है त। हाइरिमास, हाइरिमास पस्नु, छिर्नु अथवा भर्ना हुनु। दाइगाकु नि हाइरिमास, दाइगाकु नि हाइरिमास भनेको युनिभर्सिटीमा भर्ना हुन्छु। दाइगाकु नि हाइरिमास भर्ना हुनु। अर्को छ देमास। देमास भनेको निस्कनु अथवा ग्रेजुएट गर्नु। निस्कनु नै निस्कनु, ग्रेजुएट गर्नु पनि निस्कनु भन्न मिल्यो हैन। दाइगाकु ओ देमास, दाइगाकु ओ देमास भनेको युनिभर्सिटीबाट निस्किनु, मतलब ग्रेजुएट गर्नु है। यसमा नि बुझ्नुपर्ने कुरा है, पस्दाखेरि ने पार्टिकल, भर्ना हुनु भनेको पस्नु हो नि त हैन। दाइगाकु नि हाइरेमास निस्कनु, ग्रेजुएट गर्नु, दाइगाकु ओ देमास। पस्दा, छिर्दा, चढ्दा ओ पार्टिकल, नि पार्टिकल, निस्किँदाखेरि चाहिँ ओ पार्टिकल है। छिर्दा नि, निस्किँदा ओ पार्टिकल। ल, यसै गरी अर्को वर्ड हेरौँ, यामेमास। यामेमास छोड्नु। यामेमास छोड्नु। खाइस्या ओ यामेमास कम्पनी छोड्नु। खाइस्या ओ यामेमास कम्पनी छोड्नु। ओसिमास, ओसिमास थिच्नु। ओसिमास थिच्नु। अर्को छ वाखाई। वाखाई जवान। वाखाई जवान। नागाई, नागाई लामो। नागाई, नागाई लामो। मिजिखाई, मिजिखाई छोटो। मिजिखाई छोटो।
आकारुई, आकारुई उज्यालो। आकारुई, आकारुई उज्यालो। कुराई, कुराई अँध्यारो। कुराई अँध्यारो। कुरोई भनेको चाहिँ ब्ल्याक, कालो होइन, कुराई भनेको चाहिँ अँध्यारो है। उस्तै उस्तै सुनिन्छ। अर्को छ सेगा ताकाई। से, यो गा चाहिँ पार्टिकल है। सेगा ताकाई भनेको हाइट, अग्लो है। आतामागा इई, आतामागा इई भनेको स्मार्ट अथवा बुद्धिमान। आतामा भनेको के हो? टाउको। इई भनेको राम्रो, टाउको राम्रो मतलब चाहिँ बुद्धिमान भन्न खोजेको है। आतामागा इई भनेको स्मार्ट अथवा बुद्धिमान। अर्को वर्ड रहेको छ खारादा। खारादा, खारादा भनेको शरीर। खारादा, खारादा शरीर। आतामा, आतामा टाउको। आतामा टाउको। खामी, खामी कपाल। खामी कपाल। खाओ, खाओ अनुहार। खाओ अनुहार। अर्को वर्ड रहेको छ मे। मे भनेको आँखा। मे आँखा। मिमी, मिमी कान। मिमी कान। कुची, कुची मुख। कुची मुख। अर्को रहेको छ हा, हा दाँत। हा दाँत। ओनाका, ओनाका पेट। ओनाका पेट। आसी, आसी खुट्टा। आसी खुट्टा। साबिसु, साबिसु सर्भिस। साबिसु सर्भिस। अर्को रहेको छ जोगिङ्गु, जोगिङ्गु जगिङ। जोगिङ्गु जगिङ। स्यावा, स्यावा सोवर अथवा नुहाउनु। स्यावा सोवर अथवा नुहाउनु। मिदोरी, मिदोरी हरियो। मिदोरी हरियो। ओतेरा, यो ओलाई ब्राकेटमा हालेको छ, ओ भने हुन्छ नभने हुन्छ भन्ने है, रेस्पेक्ट गरेर मन्दिरलाई चाहिँ ओ थपेको है। ओतेरा, ओतेरा मन्दिर। ओतेरा मन्दिर। जिन्जा, जिन्जा श्राइन मन्दिर। जिन्जा श्राइन अथवा मन्दिर। रिउगाकुसेई, रिउगाकुसेई विदेशी विद्यार्थी। रिउगाकुसेई, रिउगाकुसेई विदेशी विद्यार्थी। अनि अगाडि नम्बर थपेर बान लेख्यो भने त्यति नम्बर। इचिबान 1 नम्बर, निबान 2 नम्बर भने जस्तो है। ल, अर्को छ दौयात्ते, दौयात्ते कसरी। दौयात्ते कसरी। दोनो, दोनो कुन। दोनो कुन। अर्को छ इए मादा मादा देश। इए मादा मादा देश। अह, अझै धेरै बाँकी छ। केही कुरा गर्न चाहिँ वा तिमी क्या पर्फेक्ट हो भन्दाखेरि चाहिँ अह, अझै धेरै बाँकी छ भन्नु पर्यो है। त्यो भनेको इए मादा मादा देश। इए मादा मादा देश। अर्को छ ओ हिकी दासी देशका। ओ हिकी दासी देशका निकाल्ने हो, पैसा निकाल्ने हो भनेको है। ओ हिकी दासी देशका पैसा झिक्ने हो, पैसा निकाल्ने हो भनेर सोधेको है। ओ हिकी दासी देशका निकाल्ने हो। अर्को छ माजु। माजु भनेको सुरुमा, सर्वप्रथम भनेको है, फर्स्ट अफ अल भनेको है। माजु सुरुमा। क्यास्यु कादो, क्यास्यु कादो, क्यास्यु कादो क्यास कार्ड भनेको है। क्या सानो चु स्यु कादो, क्यास्यु कादो भनेको क्यास कार्ड। अर्को छ आन्स्यो बाङ्गो। बाङ्गो भनेको नम्बर, आन्स्यो भनेको सेफ भनेको सुरक्षित। आन्स्यो बाङ्गो, आन्स्यो बाङ्गो भनेको पासवर्ड है। आन्स्यो बाङ्गो सेक्युरिटी नम्बर अथवा पासवर्ड भनेको है। अर्को वर्ड रहेको छ चुगिनी। चुगिनी अर्को, नेक्स्ट। चुगिनी अर्को, चुगी मात्रै भने हुन्छ, नीचे पार्टिकल हो है। किनगाकु, किनगाकु रकम, कति रकम तिर्नुपर्ने हो त्यो किनगाकु भन्छ है। रकम, किनगाकु रकम।
अर्को वर्ड रहेको छ खाकुनिन, खाकुनिन निश्चित, खाकुनिन निश्चित। बोतान, बोतान बटन, बोतान बटन। आजिया, आजिया एसिया, आजिया एसिया। बान्दोन, बान्दोन इन्डोनेसियाको एउटा ठाउँको नाम बान्दोन। अर्को छ बेराकुरुसु, बेराकुरुसु बेराक्रुज मेक्सिको ठाउँको नाउँ। अर्को छ फ्राङ्केन, फ्राङ्केन एउटा यो जर्मनीको ठाउँ फ्राङ्केन भन्ने है त। अर्को छ बेतोनामु, बेतोनामु भियतनाम, यो देशको नाम भइहाल्यो। अर्को छ फे, फे यो चाहिँ हुए हो है, फुए है। अर्को छ दाइगाकु माए, दाइगाकु माए युनिभर्सिटी अगाडि। दाइगाकु भनेको युनिभर्सिटी, माए भनेको अगाडि, दाइगाकु माए। यसरी लेसन 16 पनि सकिन्छ। अब
हेलो मिनासामा कोनिचिवा, आज फेरि अर्को लेसन ल्याएका छौँ, लेसन 16। यसमा बुझ्नुपर्ने मेन कुराहरूलाई कसरी गर्ने अनि के के कुराहरू चाहिँ योमा पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले यो लेसनमा पढिन्छ। अनि जुन तरिकामा हामीले नोट लेखाएका छौँ तपाईँहरूले त्यसरी नै गरिदिनु भयो भने चाहिँ तपाईँहरूलाई पछिसम्म पनि हेर्न सजिलो हुन्छ है। यसमा बुझ्नुपर्ने कुराहरू के के छ त्यो कुरा चाहिँ मेन बुझ्नु पर्यो। अनि यदि तपाईँलाई ते फर्म आउँदैन भने चाहिँ यो भिडियो हेर्दै नहेर्नु है, पहिला ते फर्म हेर्नुहोस् होइन, ते फर्म बुझ्नुहोस् राम्रोसँग। त्योभन्दा पछाडिको हरेक लेसन चाहिँ पहिला ते फर्म राम्रोसँग बुझेपछि मात्रै पढ्नुहोस् अनि हेर्नुहोस् है त। त्यो भयो भने मात्रै तपाईँले अगाडिको लेसन बुझ्नुहुन्छ, नत्र बुझ्नु हुँदैन है। ठिक छ। अब योभन्दा पछाडि 14 पछाडिको लेसनमा हामीले ते फर्म कसरी सिकाउँछौँ, यो कसरी भयो भन्ने कुराहरू चाहिँ हामी सिकाउँदैनौँ है। तपाईँलाई डाइरेक्ट ते फर्म प्लस यो, ते फर्म प्लस त्यो भनिन्छ। ते फर्म तपाईँहरूले आफैले नै लेसन 14 पढ्दा नै तपाईँलाई आइसकेको हुनुपर्छ है त। ठिक छ, यति भन्दै सुरु गरौँ है। मेन चाहिँ यसमा रहेको छ के छ भन्दाखेरि चाहिँ लेसन 16 मा बुझ्नुपर्ने कुराहरू ते फर्म प्लस ते फर्म प्लस मास अथवा मासिता एउटा कुरा भयो। अर्को कुरा रहेको छ ते फर्म प्लस कारा, अर्को छ कुते अथवा दे, अर्को छ नाउन 1 प्लस नाउन 2 प्लस गा प्लस एडजेक्टिभ है। यो चारवटा कुराहरू तपाईँले बुझ्नुभयो भने लेसन 16 क्लियर हुन्छ है त। यति भन्दै सुरु गरौँ है त। ल, सुरुमा रहेको छ ते फर्म प्लस ते फर्म प्लस मास अथवा मासिता, गरेर, गरेर, गर्छु अथवा गरेको थिएँ। ठिक छ, केही काम गरेर अर्को काम गरेर र अर्को काम गर्छु या गरेको थिएँ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। यसको प्रयोग क्रमशः भएको घटना अनुसार गर्नु पर्दछ। ठिक छ, अब यसमा के बुझ्नु पर्यो भने चाहिँ अब यहाँ हुनुपर्ने काम चाहिँ यहाँ, यहाँ हुनुपर्ने काम यहाँ होइन, त्यो गर्नु चाहिँ के हुनुपर्छ भन्दाखेरि तपाईँले चाहिँ सुरुमा जे काम गरेको त्यसलाई सुरुमै लेख्ने, अनि त्यो पछि के काम गर्नुभएको त्यही नै लेख्ने, त्यो पछि अनि के गर्नुहुन्छ त्यो लेख्ने है। यसमा चाहिँ तपाईँको सिक्वेन्स नै बनाउनु पर्यो है। क्रमशः तपाईँले जे काम गर्नुभएको, बिहान उठेर नुहाएर खाना खानु भएको हो भने बिहान उठेर नुहाएर खाना खाएको भन्नु पर्यो। अथवा तपाईँले चाहिँ नुहाउनुभन्दा पहिला खाना खानुभयो भने के भन्नु पर्यो, पहिला बिहान उठे खाना खाएँ अनि बल्ल नुहाएँ भनेर भन्नु पर्यो है त। ठिक छ, यो कुराहरू तपाईँले चाहिँ बुझ्नु पर्यो है। ठिक छ होइन, तपाईँले चाहिँ यो कुरा चाहिँ क्लियरली बुझ्नु पर्यो है। बुझ्नुभयो होइन? मेन चाहिँ भनेको जुन काम जसरी पहिला गर्नुभयो त्यो कुरालाई पहिला नै भन्ने, पछि गरेको कामलाई पछि नै भन्ने, अनि अन्तिममा गरेको कामलाई अन्तिममा नै भन्ने। जुन क्रमशः तपाईँले भन्दै त्यो काम गर्नुभयो त्यही अनुसार नै भन्नु पर्यो है। तपाईँले पहिला यो गरे अथवा यो जुनसुकै कुरा भन्दाखेरि पनि जे सुरुमा गरेको त्यो सुरुमा नै भन्नु पर्यो, त्यो पछि के गर्नुभयो त्यही नै भन्नु पर्यो, अनि पछि यो ऱ्यान्डमली होइन अन्तिममा गरेको काम सुरुमा अथवा बिचमा गरेको काम सुरुमा भन्न चाहिँ मिल्दैन है यो फर्ममा चाहिँ। अर्को एउटा फर्म हुन्छ त्यसमा चाहिँ मिल्छ, यसमा चाहिँ मिल्दैन है त। ठिक छ, जस्तै हेरौँ है त, जस्तै हेरौँ, सुरुमा छ 1 नम्बरमा आशा ओकिमास, बिहान उठ्छु, स्यावा ओ आबिमास नुहाउँछु, अनि आशा गोहान ओ ताबेमास भनेको बिहानको खाजा खान्छु है। अब यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ सुरुमा बिहान उठेर उसले के गरेको, सुरुमा उठ्यो पहिला, अनि त्यो पछि नुहायो, त्यो पछि बिहान खाजा खायो। अब यसलाई चाहिँ यसरी नै भन्नु पर्यो के है, सुरुमा चाहिँ बिहान खाजा खाएँ भन्नु भएन अथवा सुरुमा नुहाएँ भन्नु भएन, सुरुमा उठ्ने काम भएको, त्यो पछि नुहाउने काम भएको, अनि बल्ल खाजा खाने काम भएको है। आसा ओकिते अन्तिमको मास फर्मलाई ते फर्ममा लगेको आसा ओकिते, अनि स्यावा ओ आबिते, स्यावा ओ आबिमासको आबिते बनाएको, अनि आसा गोहान ओ ताबेमास है। आसा ओकिते स्यावा ओ आबिते आसा गोहान ओ ताबेमास है। बिहान उठेर हैन, बिहान उठेर नुहाएर खाजा खान्छु है। पहिला उठ्ने काम भयो, त्यसपछि नुहाउने काम भयो, त्यसपछि खाजा खाने काम भयो। यो कर्मसँगै है, मेन यो कर्म छ भनेर चाहिँ बुझ्नु पर्यो है। यो गरेर, यो गरेर, यो गर्छु भन्न भनेको है। अब अर्को नेक्स्ट इक्जाम्पल हेरौँ। किनौ तोमोदाची नि आइमासिता, हिजो साथीलाई भेटेँ। एइगा ओ मिमासिता, फिल्म हेरेँ। उचिए खाएरिमासिता, घर फर्केँ। अब यो तिनवटा सेन्टेन्सलाई नै हामीले एउटै सेन्टेन्समा बनाएको है। अनि यो पास्ट टेन्स जेसुकै भए पनि हामीले अन्तिमको सेन्टेन्सलाई मात्रै कि प्रेजेन्ट कि पास्ट गराउने है। बाँकी बिचमा जेसुकै होस्, जुनसुकै फर्ममा होस्, हामीले चाहिँ के गर्नु पर्यो, त्यही फर्ममै लानु पर्यो है। यसमा चाहिँ बिचमा के अरे मासिता छ अथवा मास छ, यो दुइटै हेर्नु मिल्दैन। जेसुकै पास्ट टेन्स भए पनि फ्युचर टेन्स भए पनि तपाईँले के गर्नु पर्यो, सिधै त्यो फर्ममै लानु पर्यो। अनि अन्तिममा रहेको वर्डलाई जे छ त्यो चाहिँ त्यो अनुसारै गर्नु पर्यो है। पास्ट छ भने पास्ट गर्नु पर्यो, अथवा पछि हुने काम छ भने मास फर्ममै लानु पर्यो। अब हेरौँ, किनौ तोमोदाची नि आत्ते, आइमासितालाई त्यो फर्म लाँदाखेरि आत्ते, एइगा ओ मिते, मिमासितालाई मिते गराएको, त्यसपछि उचिए खाएरिमासिता, घर फर्किए। हिजो साथीलाई भेटेर फिल्म हेरेर घर फर्किए। किनौ तोमोदाची नि आत्ते एइगा ओ मिते उचिए खाएरिमासिता, हिजो साथीलाई भेटेर फिल्म हेरेर घर फर्किए। ठिक छ हैन? अब यसमा बुझ्नुपर्ने कुरा, अघि मास फर्म थियो तर पनि हामीले त्यो फर्म गरायो, अहिले मासिता फर्म छ, फेरि पनि त्यो फर्मै हो है। यो झुक्किनु चाहिँ भएन है। ठिक छ। यसपछि अर्को नेक्स्ट हेरौँ। नेक्स्ट रहेको छ आसिता पोखरा ए इकिमास, आसिता पोखरा ए इकिमास, भोलि पोखरा जान्छु। खाइमोनो सिमास, किनमेल गर्छु। आतारासी एइगा खाने इकिमास, नयाँ फिल्म हलतिर जान्छु है। अब यसलाई हामीले के गर्नु पर्यो, आसिता पोखरा ए इत्ते, इकिमासको इत्ते, खाइमोनो सिमासको खाइमोनो सिते है, सिमासको त्यो फर्म सिते, आतारासी एइगा कान हो, एइगा कान ए इकिमास, नयाँ फिल्म हलतिर जान्छु। भोलि पोखरा गएर किनमेल गरेर नयाँ फिल्म हलतिर जान्छु है। यो तिनवटा सेन्टेन्सलाई एउटै बनाएको, यसमा खासै गाह्रो केही छैन। तर यसमा बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि जे अगाडि गरेको त्यो अगाडि लेख्ने, जे पछाडि गरेको त्यो पछाडि लेख्ने। जुन सिक्वेन्समा तपाईँले त्यो काम गर्नुभयो त्यही अनुसार नै तपाईँले भन्नु पर्यो है त। ठिक छ। यसै गरी अर्को नेक्स्ट हेरौँ, ते फर्म प्लस कारा गरेपछि। अब यसमा र ऐकोमा खासै केही फरक छैन, जस्ट एउटा वर्डको कुराहरू मात्रै हो। नर्मल त्यही फर्म युज गर्दा पनि हुन्छ है। यसमा चाहिँ केही काम गरेपछि केही काम गर्छु अथवा गरेको थिएँ भनेर भन्नुपर्दा यसको प्रयोग गरिन्छ। अब यसमा के छ भन्दाखेरि ते कारा भनेको चाहिँ, ते फर्म प्लस कारा भनेको चाहिँ यो काम पहिला सकाएँ अनि बल्ल यो काम गर्छु भनेको है। ठिक छ। यो गर्दा गर्दै यो गर्छु होइन कि यो काम सकिन्छ पहिला अनि बल्ल चाहिँ यो गर्छु भनेको, गरेपछि बल्ल यो गर्छु। अब जस्तैमा हेरौँ है त। ठिक छ। जस्तै हेरौँ, सिकुदाई ओ सितेकारा खान्जिनो रेन्स्यु ओ सिमास। सिकुदाई ओ सितेकारा खान्जिनो रेन्स्यु ओ सिमास, गृह कार्य गरेपछि खान्जीको अभ्यास गर्छु। अति नेपाली भयो क्या हैन? होमवर्क गरेपछि खान्जीको प्र्याक्टिस गर्छु है। सिकुदाई भनेको के हो? होमवर्क भइहाल्यो। सितेकारा गरेपछि, खान्जिनो रेन्स्यु भनेको खान्जीको प्र्याक्टिस, सिमास भनेको गर्छु है। पहिला यो सिकुदाई गर्ने काम चाहिँ पुरा भइसकेपछि बल्ल चाहिँ खान्जीको प्र्याक्टिस सुरु गरेको भनेर बुझ्नु पर्यो है। यो काम चाहिँ पुरा रूपले सकिएपछि मात्रै है। अघिको पनि त्यही है, खासै केही छैन, यो चाहिँ वर्डको तरिका मात्रै हो है। ठिक छ। अर्को हेरौँ, एइगा ओ मितेकारा खाइमोनो सिमास। एइगा ओ मितेकारा खाइमोनो सिमास, फिल्म हेरेपछि किनमेल गर्छु। पहिला फिल्म हेर्ने काम पुरा भयो अनि बल्ल चाहिँ किनमेल गर्ने है। पहिला चाहिँ फिल्म हेर्ने काम पुरा हुन्छ अनि बल्ल चाहिँ किनमेल गर्छ है। ठिक छ। मितेकारा गरेपछि किनमेल गर्छु। अब यही कुरालाई फिल्म हेरेर किनमेल गर्छु है, एइगा ओ मिते खाइमोनो सिमास भन्नु पनि नमिल्ने चाहिँ होइन है। ठिक छ, एउटै हो। जस्ट तपाईँलाई चाहिँ हामी नेपालीमै बोले जस्तो पनि होइन, खाना खाएर सुत्छु भनेर खाना खाएपछि सुत्छु कुरा एउटै हो नि त होइन। त्यही कुरालाई नै यहाँ फरक तरिकाले गरेको है। जसरी नेपालीमा छ सेम तरिकाको हो भनेर बुझ्दा नै हुन्छ है। ठिक छ। यो तेकारा भनेको गरेपछि भनेर बुझ्नु पऱ्यो कि है।
अर्को हेरौँ, इचिजिकान यासुन्देकारा माता हाताराकिमासिता है। अब यो पास्ट टेन्समा पनि हुन्छ है, ठिक छ। मास अथवा मासिता दुईटै फर्ममा हुने भयो। इचिजिकान यासुन्देकारा माता हाताराकिमासिता, 1 घन्टा आराम गरेपछि फेरि काम गरे है। पहिला 1 घन्टा आराम गर्ने काम पुरा गर्यो, त्यो पछि बल्ल फेरि काम गर्यो हैन, ठिक छ। इचिजिकान यासुन्देकारा माता हाताराकिमासिता, 1 घन्टा आराम गरेपछि फेरि काम गरे। यसमा चाहिँ के भयो, पहिला चाहिँ आराम गर्ने काम पुरा भयो, त्यसपछि फेरि चाहिँ काम गर्ने कुरा चाहिँ फेरि भयो है। पहिला आराम त्यसपछि काम है। यसो खासै फरक चाहिँ केही छैन है, ठिक छ। यसपछि अर्को नेक्स्ट हेरौँ है त। नेक्स्ट हेरौँ, भई अथवा साथै, यो कुरा भई त्यो कुरा, साथसाथै यस्तो पनि है, यो कुरा साथसाथै यस्तो है, नराम्रो नराम्रो अथवा राम्रो राम्रो दुइटै कुरा चाहिँ मिलाएर भन्नु पर्यो है। वानमा हेरौँ, सुरुमा ई एडजेक्टिभ भयो भने ई एडजेक्टिभ हटाएर कुते जोड्ने, ना एडजेक्टिभ छ भने यसलाई केही पनि चेन्ज नगर्ने, जस्ट पछाडि दे थप्ने, ना एडजेक्टिभ पछाडि दे थप्ने, अनि त्यो पछि नम्बर आएको छ भने नम्बरको पछाडि पनि दे थप्ने है। ई एडजेक्टिभ आएको छ भने ई हटाएर कुते जोड्ने, ना एडजेक्टिभ आएको छ भने ना एडजेक्टिभको ना हामीले प्रायः लेखिँदैन हैन, त्यो अवस्थामा दे जोड्ने, ना आएको छैन भने अर्को चाहिँ है ना अब गेन्की ना हितो लेखिन्छ नि लेख्नु त हैन, तर त्यो बेलाको कुरा अलग भयो, नत्र नर्मली चाहिँ हामीले ना एडजेक्टिभ भनेर बुझ्छौँ मात्रै हैन, ना भनेर लेखिने भनेको अवस्था भनेको नर्मली चाहिँ ना एडजेक्टिभ पछाडि नाउन आएको छ भने मात्रै हो हैन, नत्र नर्मली हामी लेखिँदैन नि त हैन। हो, यदि ना एडजेक्टिभ आएको छ भने डाइरेक्ट पछाडि दे थप्ने, अनि नम्बर आएको छ भने नम्बर पछाडि पनि दे थप्ने। अब यसको इक्जाम्पल गरेर हेरौँ है त। ई एडजेक्टिभ ई हटाई कुते जोड्ने, यो फर्स्टको कुरा है। जस्तै चुमेताई भनेको के हो? चिसो। कोनो ताबे मोनो वा चुमेता कुते ओइसी देश है। यसमा हामीले चेन्ज गरेको अन्तिमको ई हटाएर कुते जोडेको है, ठिक छ। अन्तिमको ई हटाएर कुते जोडेको है। कोनो ताबे मोनो वा चुमेता कुते ओइसी देश, यो खानेकुरा चिसो भई मिठो छ। कोनो ताबे मोनो वा चुमेता कुते ओइसी देश, यो खानेकुरा चिसो भई मिठो छ, ठिक छ। चुमेता कुते चिसो भई ओइसी देश मिठो छ है, भई भनेको है चिसो पनि छ मिठो पनि छ भनेको है। अर्को हेरौँ तोई, तोई भनेको के हो? टाढा है। सोनो रेसुतोरान वा तोओ कुते ताखाई देश, सोनो रेसुतोरान वा तोओ कुते ताखाई देश, त्यो रेस्टुरेन्ट टाढा भई महँगो छ। तोईको हामीले अन्तिमको ई हटाएर कुते जोडेको है। त्यो रेस्टुरेन्ट टाढा भई महँगो छ। सोनो रेसुतोरान वा तोओ कुते ताखाई देश, त्यो रेस्टुरेन्ट टाढा भई महँगो छ। अब यसमा हामीले चेन्ज गरेको के हो? अन्तिमको ई हटाएर कुते जोडाए मात्रै है, केही छैन। अर्को नेक्स्ट हेरौँ सेमाई, सेमाई भनेको के हो? साँघुरो है। कोनो हेया वा सेमा कुते कुराई देश, कोनो हेया वा सेमा कुते कुराई देश, यो कोठा साँघुरो भई अँध्यारो छ। सेमाईको सेमा कुते ई हटाएर कुते जोडेको है, ठिक छ। यो कोठा साँघुरो भई अँध्यारो छ। यो भयो ई एडजेक्टिभको। ई एडजेक्टिभको के गर्ने? ई हटाएर कुते जोड्ने। त्यो गरेपछि के भयो? यो कुरा भई त्यो कुरा, ई एडजेक्टिभको अनुसार है। अब अर्को हेरौँ, ना एडजेक्टिभ भयो भने के गर्ने? दे थप्ने भनेको छ हैन। जस्तै हेरौँ, गेन्की भने बलियो, स्वस्थ, सन्चै सबै हुन्छ है, ठिक छ। गेन्की बलियो, खारे वा गेन्की दे सिन्सेचु देश, खारे वा गेन्की दे सिन्सेचु देश। गेन्की ना एडजेक्टिभ हो, त्यही भएर पछाडि हामीले दे थपेको है, अरू केही चेन्ज गरेको छैन। र पछाडिपट्टि जेसुकै होस् मतलब भएन है, यहाँ ई एडजेक्टिभ होस् ना एडजेक्टिभ होस् हामीलाई मतलब भएन, हामीले हेर्ने भनेको अगाडिको मात्रै, अगाडि जे छ त्यसको पछाडि ना एडजेक्टिभ भए दे लगाउने, ई एडजेक्टिभ छ भने ई हटाएर कुते जोड्ने, पछाडि जेसुकै होस् है, एडजेक्टिभ चाहिँ हुनु पर्यो है। खारे वा गेन्की दे सिन्सेचु देश, ऊ बलियो भई दयालु छ, ऊ बलियो पनि छ दयालु पनि छ भनेर भनेको है, ठिक छ। अर्को नेक्स्ट हेरौँ सिजुका, सिजुका भनेको शान्त। कोनो तोकोरो वा सिजुका दे किरै देश है। सिजुका ना एडजेक्टिभ, त्यही भएर पछाडि हामीले दे थपेको। कोनो तोकोरो वा सिजुका दे किरै देश, यो ठाउँ शान्त भई सुन्दर छ, यो ठाउँ शान्त भई सुन्दर छ। सिजुकाको पछाडि दे लगाएको है। यो ठाउँ शान्त पनि छ सुन्दर पनि छ भन्दाखेरि यसरी चाहिँ भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, युमेई। युमेई अन्तिममा ई आएको भए पनि के छ? यो चाहिँ ना एडजेक्टिभ हो नि त होइन? ओ सरी, युमेई भनेको फेमस, अन्तिममा ई आएको भए पनि यो के हो? ना एडजेक्टिभ हो है। त्यही भएर हामीले यसलाई ना एडजेक्टिभ भित्रको अनुसारको रुल्स प्रयोग गर्नु पर्यो है, दे थप्ने। वातासी नो तोमोदाची वा युमेई दे ओकानेमोची देस। वातासी नो तोमोदाची वा युमेई दे ओकानेमोची देस। है, मेरो साथी फेमस भई धनी छ। ऊ फेमस पनि छ, धनी पनि छ है। युमेई ना एडजेक्टिभ, त्यही भएर हामीले पछाडि दे थपेको है। वातासी नो तोमोदाची भनेको मेरो साथी, युमेई भनेको फेमस, दे भई, ओकानेमोची देस धनी छ। हामीलाई यो चाहिँ हामीले चाहिँ के चाहिँ गर्नु मिल्दैन, हामीले अगाडि दे भनेको मा अथवा द्वारा यस्तो कुराहरू पढेको थियो नि होइन, त्यो मात्रै सम्झिनु भएन है। जति अगाडि हामीले धेरै पढिन्छ त्यति कुरा नै नयाँ नयाँ कुराहरू थाहा हुन्छ अनि त्यसरी नै बुझ्नु पऱ्यो है। हामीले सुरुमा दे भनेको मा मात्रै हो भनेर भएन है। अब यहाँ चाहिँ के भयो, दे भनेको अर्थ भई भन्ने अर्थ लाग्यो है। वातासी नो तोमोदाची वा युमेई दे ओकानेमोची देस, मेरो साथी फेमस भई धनी छ। यसै गरी अर्को नेक्स्ट हेरौँ नम्बर। यदि नम्बर भयो भने के गर्ने, पछाडि दे थप्ने। जस्तै हेरौँ, ओतौतो वा 18 साई दे केक्कोन सितेइमास। ओतौतो वा 18 साई दे केक्कोन सितेइमास। भाइ, मेरो भाइ भन्न खोजेको है, 18 वर्ष भई विवाहित हो है। मेरो भाइ 18 वर्ष पनि हो अनि म्यारिड पनि हो। कति छिटो बिहा गरायो भने जस्तो के है, 18 वर्ष पनि भयो अनि म्यारिड पनि हो। 18 वर्षको छ, साथसाथै के छ, म्यारिड पनि हो है, साथसाथै अथवा भई भनेको है, ठिक छ। भाइ 18 वर्ष भई विवाहित हो अथवा साथसाथै म्यारिड हो, ठिक छ। अर्को हेरौँ, ओजी-सान वा 83 साई दे मादा हाताराइते इमास। ओजी-सान वा 83 साई दे मादा हाताराइते इमास। हजुरबाबा 83 वर्षको भई अझै काम गर्दै हुनुहुन्छ। हजुरबाबा 83 वर्षको भई अझै काम गर्दै हुनुहुन्छ है। हजुरबाबा, ओजी-सान भनेको हजुरबाबा, 83 साई दे भनेको 83 वर्षको भई, मादा भनेको अझै, हाताराइते इमास भनेको काम गर्दै हुनुहुन्छ। सकिन्छ होइन। ई एडजेक्टिभ आयो भने ई हटाएर कुते जोड्ने, ना एडजेक्टिभ र नम्बर आयो भने चाहिँ पछाडि दे थप्ने, यति मात्रै कुरा है, ठिक छ। यसै गरी अर्को नेक्स्ट हेरौँ है। यो अलिक धेरै कमजनाले पढाइरहनु भएको छ है, यो चाहिँ खासै त्यस्तो इम्पोर्टेन्ट चाहिँ होइन, तर बुझ्नु चाहिँ पऱ्यो है। फेरि नाउन 1 प्लस नाउन 2 गा एडजेक्टिभ है। अब यसको बारे हेरौँ है। सुरुमा नोट, कुनै पनि ठाउँ, वस्तु, मान्छे आदिको, कुनै पनि ठाउँ, वस्तु, मान्छे आदिको कुनै निश्चित कुराको व्याख्या या त्यसको बारेमा केही भन्नुपर्दा यसको प्रयोग गरिन्छ। कुनै पनि मेन कुराको अझै त्यसको बारेमा अझै कुरा, जस्तै यो स्कुलको विद्यार्थी ट्यालेन्ट छन् अथवा होइन, यो कुराको यो पोइन्ट, मेरो साथीको हात लामो छ, मेरो साथीको हाइट अग्लो छ, साथी अनि के भने हाइट, दुईटा नाउन नाउन आयो नि त होइन। यो दुईटा कुराहरूमा यसरी दुईटा नाउन आयो भने चाहिँ पछाडिको गा लेख्ने अनि एडजेक्टिभ लेख्ने है। जस्तै हेरौँ है, निहोन वा तोक्यो गा ताकाई देस। निहोन वा तोक्यो गा ताकाई देस। जापानको टोकियो महँगो छ। है, वा भनेको को होइन, तर पनि यो सेन्समा चाहिँ हामी लगाउनु मिल्यो है। जस्तै अब जापान टोकियो महँगो छ भन्न मिल्दैन नि त होइन, ठिक छ। त्यही भएर मैले को लगाएको, यो को चाहिँ नेपाली भाषामा नेपालको पोखरा महँगो छ भने जस्तै त हो नि होइन, ठिक छ। अब यसलाई निहोन वा तोक्यो गा ताकाई देस, जापानको टोकियो चाहिँ महँगो छ है, टोकियो चाहिँ महँगो छ, ओसाका अन्त होइन कि टोकियो चाहिँ महँगो छ, जापानको टोकियो सबैभन्दा महँगो छ भनेर भन्नु पर्दाखेरि यसरी प्रयोग गर्नु पर्यो। एउटा निहोन भयो नाउन 1, नाउन 2 मा टोकियो भयो अनि गा एडजेक्टिभ गा ताकाई देस, जापानको टोकियो महँगो छ। यसै गरी अर्को हेरौँ, ओत्तो वा ओनाखा गा ओकी देस। ओत्तो वा ओनाखा गा ओकी देस, श्रीमानको पेट ठुलो छ। ओत्तो भनेको आफ्नो बुढालाई ओत्तो भन्छ होइन, स्युजिन, दान्नासान जे भने नि हुन्छ है। ओत्तो श्रीमान है, को ओनाका भनेको पेट, ओकी देस भनेको ठुलो छ। ओत्तो वा ओनाका गा ओकी देस, श्रीमानको पेट ठुलो छ। यसमा चाहिँ श्रीमानको अनि पेटको बारेमा कुरा गरे है। अर्को नेक्स्ट हेरौँ, मिन्ना नो निहोन्गो वा दाइ 14 का गा मुजुकासी देस।
मिन्ना नो निहोन्गो वा दाइ 14 का गा मुजुकासी देश। मिन्ना नो निहोन्गोको पाठ 14 गाह्रो छ है। निहोन्गो या थोप्लो छ है माथिपट्टि। मिन्ना नो निहोन्गोको पाठ 14 गाह्रो छ। मिन्ना नो निहोन्गो किताबको नाम भइहाल्यो, दाइ 14 का त्यो पनि नाम भइहाल्यो, नाउन होइन, ठिक छ। लेसन 14 भनेको नाउन नै हो, ठिक छ। गा मुजुकासी देश के छ? गाह्रो छ है। मिन्ना नो निहोन्गोको पाठ 14 लेसन 14 गाह्रो छ, ठिक छ। यति नै हो है, यो लेसनमा खासै गाह्रो छैन। मेन बुझ्नु पर्यो यो गरेर, यो गरेर, यो गरे, त्यो पछि बुझ्नु पर्यो कुते अथवा दे, त्यो पछि रह्यो अनि ते कारा, अनि त्यो पछि नाउन 1 नाउन 2 गा एडजेक्टिभ, यति नै हो। अनि तपाईँहरूले यो भिडियो हेर्दाखेरि चाहिँ नोट लिएर बस्नु है, अगाडिपट्टि तपाईँले नोट लिएर चाहिँ बस्नु पर्यो ताकि भिडियोहरू सधैँ युट्युब हेरिराख्नु चाहिँ नपरोस् होइन, ठिक छ। अनि तपाईँले चाहिँ पढ्न चाहिँ मेहनत चाहिँ गरिदिनु पर्यो है, ठिक छ। होप तपाईँलाई यो भिडियोले सहयोग पुग्यो होला। र यदि तपाईँको साथीहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ अथवा जापानिज भाषा पढ्दै हुनुहुन्छ भने पनि उहाँहरूलाई पनि यो भिडियो हेरेर सल्लाह गर्नुहोला, सेयर गरिदिनु होला। अनि हेल्पफुल भयो जस्तो लाग्छ भने अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। मिनासान गम्बरिमास्यो। बाई बाई। मितेकुरेते अरिगातो गोजाइमासु।
बुनकेई, बुन भनेको सेन्टेन्स, केही भनेको फर्म, सेन्टेन्स फर्म। सुरुमा हेरौँ, आसा जोगिङ्गु ओ सिते शावा ओ आबिते खाइसा ए इकिमास। आसा जोगिङ्गु ओ सिते शावा ओ आबिते खाइसा ए इकिमास। बिहान जगिङ गरेर नुहाएर कम्पनीतिर जान्छु है। अर्को नेक्स्ट हेरौँ, कोन्सातो गा वात्ते कारा रेसुतोरान दे सोकुजी सिमास। कोन्सातो गा वात्ते कारा रेसुतोरान दे सोकुजी सिमास। कन्सर्ट सकिएपछि रेस्टुरेन्टमा खाना खान्छु। अर्को हेरौँ, ओसाका वा ताबेमोनो गा ओइसी देश। ओसाकाको खानेकुरा मिठो छ। ओसाकाको खानेकुरा मिठो छ। ओसाका वा ताबेमोनो गा ओइसी देश। ओसाका खानेकुरामा मिठो छ भनेको है त। अर्को हेरौँ, कोनो हेया वा हिरोकुते आकारुई देश। कोनो हेया वा हिरोकुते आकारुई देश। यो कोठा है फराकिलो भई उज्यालो छ। कोनो हेया वा हिरोकुते आकारुई देश। यो कोठा फराकिलो भई उज्यालो छ। अर्को हेरौँ, रेई बुन। रेई भनेको एक्जाम्पल, बुन भनेको सेन्टेन्स। सुरुमा हेरौँ है त। ल, किनौ नानी ओ सिमासिताका, किनौ नानी ओ सिमासिताका, हिजो के गर्नुभयो? अनि भनेको छ तोशोकान ए इत्ते होन ओ खारिते सोरे कारा तोमोदाची नि आइमासिता। तोशोकान ए इत्ते होन ओ खारिते सोरे कारा तोमोदाची नि आइमासिता भनेको लाइब्रेरीतिर गई किताब सापट लिई त्यसपछि साथीलाई भेटे है त। लाइब्रेरीतिर गई अनि किताब सापट लिई त्यसपछि साथीलाई भेटे। अर्को नेक्स्ट हेरौँ, दाइगाकु मादे दौयात्ते इकिमासका। दाइगाकु मादे दौयात्ते इकिमासका, दाइगाकुसम्म युनिभर्सिटीसम्म कसरी जानुहुन्छ? अनि छ क्योतो एकी कारा 16 बान्नो बासु नि नोत्ते दाइगाकु माएदे ओरिमास है त। क्योतो एकी कारा 16 बान्नो बासु नि नोत्ते दाइगाकु माएदे ओरिमास। क्योतो स्टेसनबाट 16 नम्बरको बस चढी युनिभर्सिटी अगाडि झर्छु है त। अर्को नेक्स्ट हेरौँ, हेरौँ है त। इमाकारा ओसाका जो केनगाकु सिमासका। अब ओसाका जो रिसर्च गर्नुहुन्छ अथवा शैक्षिक भ्रमण गर्नुहुन्छ भनेको है। इमाकारा ओसाका जो केनगाकु सिमासका, अबबाट ओसाका जो अनुसन्धान गर्नुहुन्छ अथवा चाहिँ रिसर्च गर्नुहुन्छ भनेको है त। अनि हेरौँ, इए हिरुगोहान ओ ताबेते कारा केनगाकु सिमास। इए हिरुगोहान ओ ताबेते कारा केनगाकु सिमास। अह, लन्च खाएपछि अनि के गर्छु? रिसर्च गर्छु अथवा भ्रमण गर्छु। अर्को हेरौँ, मारिया सान वा दोनो हितो देशका। मारिया सान वा दोनो हितो देशका। मारियाजी कुन मान्छे हो? आनो खामीगा नागाई हितो देश। आनो खामीगा नागाई हितो देश। ऊ त्यो कपाल लामो भएको मान्छे हो। अर्को हेरौँ, तारौच्यान नो जितेन्सा वा दोरे देशका।
तारौच्यान नो जितेन्स्या वा दोरे देसका? तारौजीको साइकल कुन हो? 青くて新しい自転車です। 青くて新しい自転車です। ऊ त्यो निलो भई नयाँ साइकल हो है त। अर्को हेरौँ, नारा वा दोन्ना माची देसका? नारा वा दोन्ना माची देसका? नारा कस्तो सहर हो? सिजुका दे किरेइना माची देस। सिजुका दे किरेइना माची देस। शान्त भई सुन्दर सहर हो। अर्को हेरौँ, आनो हितो वा दारे देसका? आनो हितो वा दारे देसका? ऊ त्यो मान्छे को हो? अनि कारिना सान देस, करिनाजी हो। इन्डोनेसिया जिन दे फुजी दाइगाकु नो रिउगाकुसेई देस। कारिना सान देस। इन्डोनेसिया जिन दे फुजी दाइगाकु नो रिउगाकुसेई देस। करिनाजी हो इन्डोनेसियन नागरिक भई फुजी युनिभर्सिटीको विदेशी विद्यार्थी हो। सकिन्छ होइन त। अब अर्को नेक्स्ट हेरौँ, खाइवा। खाइवा भनेको संवाद, कुराकानी भनेको है त। सुरुमा हेरौँ टपिक, चुकाई खाता ओ ओसिएते कुदासाई। चुकाई खाता ओ ओसिएते कुदासाई भनेको प्रयोग गर्ने तरिका भनिदिनुहोस्, सिकाइदिनुहोस्। मारिया र गिन्कोविन छ। मारिया भनेको नाम भइहाल्यो, गिन्कोविन भनेको ब्याङ्क कर्मचारी। सुरुमा मारियाले भनेछ, सुमिमासेन गा चोत्तो चुकाई खाता ओ ओसिएते कुदासाई। एक्सक्युज मी, यसो प्रयोग गर्ने तरिका सिकाइदिनुहोस्। अनि गिन्कोविनले भन्छ, ओ हिकिदासी देसका? विथड्र हो, पैसा निकाल्ने हो भनेको है त। फेरि मारियाले भन्छ, सो देस, हजुर हो। अनि फेरि भन्छ गिन्कोविनले, ज्या माजु कोको ओसिते कुदासाई। लौ सुरुमा यहाँ थिच्नुहोस्। फेरि मारियाले भन्छ, हाई। फेरि गिन्कोविनले भन्छ, चुगिनी क्यासु कादो कोकोनी इरेते आन्स्यो बाङ्गो ओ ओसिते कुदासाई। नेक्स्टमा चाहिँ क्यास कार्ड यहाँ हालेर सेक्युरिटी पिन अथवा सेक्युरिटी कोड थिच्नुहोस्। अनि मारियाले भन्छ, हाई ओसिमासिता, हजुर थिचे। फेरि गिन्कोविनले भन्छ, ज्या किनगाकु ओ ओसिते कुदासाई। लौ तपाईँलाई चाहिएको अमाउन्ट पैसा है थिच्नुहोस्। अनि मारियाले भन्छ, गोमान एन देसगा गो है, 50,000 एन हो, गो थिचेपछि अब के गर्ने भनेको है त। अनि गिन्कोविनले ब्याङ्क इम्प्लोइले भन्छ, कोनो मान एन ओ ओसिमास। यो मान एन चाहिँ किन खान्जीमा लेखेको भन्दा त्यहाँ भएको जुन नम्बर हुन्छ नि होइन, त्यो बटन, त्यसमा चाहिँ मान र एनको खान्जी हुन्छ कि है। यो चाहिँ 10,000 खान्जी, यो चाहिँ एनको खान्जी है। यो र लास्टमा यो थिच्ने है। ओसिमास। सोरेकारा कोनो खाकुनिन बोतान ओ ओसिते कुदासाई है। त्यसपछि यो खाकुनिन लेखेको बटन चाहिँ थिच्नुहोस् है त। मारियाले भन्छ, हाई दोमो आरिगातो गोजाइमास, हजुर धन्यवाद। तलपट्टि हेरौँ रेन्स्यु ए, आसिता कोबे इत्ते एइगा ओ मिते खाइमोनो सिमास है। रेन्स्यु भनेको प्र्याक्टिस ए है त। आसिता कोबे ए इत्ते एइगा ओ मिते खाइमोनो सिमास। भोलि कोबेतिर गई फिल्म हेरी किनमेल गर्छु। अर्को हेरौँ, किनौनो बान होन ओ योन्दे सिडी ओ किइते नेमासिता। हिजोको साँझ किताब पढेर सिडी सुनेर सुते। अर्को हेरौँ, निचियोबी जिउजी गोरो ओकिते सानपो सिते स्योकुजी सिमास। निचियोबी जिउजी गोरो ओकिते सानपो सिते स्योकुजी सिमास। आइतबार 10 बजेतिर उठेर हिँडडुल गरी अनि हिँडडुल गरेर खाना खान्छु। अर्को नेक्स्ट हेरौँ, उचिए खाएत्ते कारा बान गोहान ओ ताबेमास। उचिए खाएत्ते कारा बान गोहान ओ ताबेमास भनेको घर फर्किएपछि रातिको खाना खान्छु। अर्को हेरौँ, देनवा ओ खाकेते कारा तोमोदाची नो उचिए इकिमास। फोन गरेपछि साथीको घरतिर जान्छु। अर्को हेरौँ, सिगोतो गा ओवात्ते कारा ओयोगिनी इकिमास। सिगोतो गा ओवात्ते कारा ओयोगिनी इकिमासिता। काम सकिएपछि पौडिनको लागि गए। सिगोतो गा ओवात्ते कारा ओयोगिनी इकिमासिता भनेको काम सकिएपछि पौडिनको लागि गए। अर्को हेरौँ, कारिना सान वा से गा ताकाई देस। करिनाजीको हाइट अग्लो छ। कारिना सान वा मे गा ओकी देस। करिनाजीको आँखा ठुलो छ।
カリナさんは髪が短いです। करिनाजीको कपाल छोटो छ। अर्को हेरौँ, ミラさんは若くて元気です। ミラさんは若くて元気です। मिराजी जवान भई हेल्दी हुनुहुन्छ। ミラさんは頭が良くて面白いです। मिराजी बुद्धिमान भई इन्ट्रेस्टिङ रमाइलो हुनुहुन्छ। अर्को हेरौँ, ミラさんはハンサムで親切です। ミラさんはハンサムで親切です। मिराजी ह्यान्डसम भई दयालु हुनुहुन्छ। अर्को हेरौँ, ミラさんは28歳で独身です। ミラさんは28歳で独身です। मिराजी 28 वर्षको भई अविवाहित हो, अनम्यारिड हो भनेको है त। यति नै हो। अब सुरु गरौँ मोन्दाई है त।
सुरुमा हेरौँ रेन्स्यु बी। रेन्स्यु बी चाहिँ एक्जाम्पल किताबमा हेरौँ है। त्यहाँ के दिएको छ भन्दा हामीलाई 日曜日梅田へ行きます, 友達に会います। आइतबार उमेदातिर जान्छु, साथीलाई भेट्छु भनेको छ। अब यसमा हामीले गर्नुपर्ने कुरा के छ भने अघिल्लो सेन्टेन्समा जुन अन्तिममा मास फर्ममा रहेको भर्ब छ नि, त्यसलाई त्यो फर्मलाई नि, बाँकी सब सेम, के गर्नै पर्दैन है। 日曜日梅田へ行きますलाई 行って बनाउने। 日曜日梅田へ行って友達に会います। सकिहाल्यो है। आइतबार उमेदातिर गई साथीलाई भेट्छु, सकिहाल्यो है। 1 नम्बरमा हेरौँ के छ, त्यहाँ दिएको पोइन्ट हेरौँ है मेन। 昼1時間休みます, दिउँसो 1 घन्टा आराम गर्छु। 午後5時まで働きます, दिउँसो 5 बजेसम्म काम गर्छु भनेको छ। अब यसलाई हामीले के गर्नु पर्यो? 昼1時間休んで午後5時まで働きます। 昼1時間休んで午後5時まで働きます। दिउँसो 1 घन्टा आराम गरेर बेलुका 5 बजेसम्म काम गर्छु। अब अर्को नेक्स्ट हेरौँ के छ नेक्स्टमा। नेक्स्टमा रहेको छ अर्को पोइन्टहरू। नेक्स्टमा दिएको पोइन्ट छ 京都駅から JRに乗ります। Kyoto स्टेसनबाट JR मा चढ्छु। 大阪で地下鉄に乗り換えます। ओसाकाबाट चाहिँ सबवे ट्रेनमा परिवर्तन गर्छु।
京都駅から JR に乗りますलाई के गराएको? 乗って大阪で地下鉄に乗り換えます। 京都駅から JR に乗って大阪で地下鉄に乗り換えます। Kyoto स्टेसनबाट JR मा चढी ओसाकामा अन्डरग्राउन्ड ट्रेनमा परिवर्तन गर्छु। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? 市役所と銀行へ行きました। うちへ帰りました। अब यसमा चाहिँ कुन चाहिँ कुरामा झुक्किनु भएन भने बिचमा ました फर्म छ नि त, た फर्म, त्यो जे फर्ममा आए पनि त्यसलाई लाने त्यो फर्ममा है त। जस्तै 市役所と銀行へ行きました、うちへ帰りました है। नगरपालिका वार्ड अफिस र ब्याङ्कतिर गएको थिएँ अनि घरतिर फर्किएँ भने होइन। अब यसलाई हामीले के गर्नु पर्यो? 市役所と銀行へ行ってうちへ帰りました। 行きますलाई के गराएको? 行って है। नगरपालिका र ब्याङ्कतिर गई घर फर्किए। 市役所と銀行へ行ってうちへ帰りました है। नगरपालिका र ब्याङ्कतिर गई घर फर्किए। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरको पोइन्ट हेरौँ। サンドイッチを買いました। Sandwich किने। 公園で食べました। पार्कमा खाए। अब यसमा हामीले चेन्ज गर्नुपर्ने केलाई हो? 買いましたलाई मात्रै, अरू सबलाई सेम। 買いましたको て फर्म के हुन्छ? 買って। अरू सब सेम गर्ने। サンドイッチを買って公園で食べました। サンドイッチを買って公園で食べました। Sandwich किनेर पार्कमा खाएँ भनेको छ होइन। अब अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा है। 2 नम्बरमा के गरेको छ भन्दा तिनवटा पोइन्ट दिएको छ है, तिनवटा हामीलाई चित्र दिएको छ, त्यो चित्र हेरेर चाहिँ पालै पालो गर्नु पर्यो। जस्तै इक्जाम्पल हेरौँ है। इक्जाम्पलमा के छ? 6 बजे उठ्या छ, त्यो पछि कुकुर लिएर घुम्न गएको छ अनि खाजा खाएको छ। अब त्यसलाई इक्जाम्पलमा हेरौँ। 6時に起きて散歩してそれから朝ごはんを食べました। त्यसपछि बिहानको खाजा खाएँ भने होइन।
1 नम्बरको हेरौँ। 1 नम्बरमा के गरेको छ? सुरुमा यहाँ पत्रिका पढाएको छ होइन, अनि त्यो पछि के गरेको छ? चिया खाएको छ, अनि त्यो पछि कम्पनीतिर गएको छ। अब यसलाई हामीले मिलाएर गर्नु पर्यो। 新聞を読んでコーヒーを飲んでそれから, त्यसपछि भनेको それから会社へ行きました, कम्पनीतिर गएँ। ठिक छ। सुरुमा के गरे? सिनबुन पढेर 新聞を読んでコーヒーを飲んで अनि それから त्यसपछि के गरेको छ? आइएमसी कम्पनीतिर गएको छ है। 会社へ行きました, पत्रिका पढेर कफी पिएर त्यसपछि कम्पनीतिर गएँ। अब अर्को नेक्स्ट के छ? यहाँ चाहिँ खाना खाएर अनि यहाँ चाहिँ के छ? घर फर्केर त्यसपछि के गरेको छ? जापानिज भाषा पढाएको छ भन्नु पर्यो है त। ल, सुरुमा के भन्नु पर्यो? 昼ご飯を食べてうちへ帰って
यहाँ छ है त्यो चाहिँ। अनि सोरेकारा निहोन्गो ओ बेनक्यौ सिमाइस्ता। सुरुमा के भन्नु पर्यो? हिरोगोहान ओ ताबेते उची ए खाएते सोरेकारा निहोन्गो ओ बेनक्यौ सिमाइस्ता। लन्च खाएर घर फर्किएर त्यसपछि के गरे? जापानिज भाषा अध्ययन गरे। अब अर्को नेक्स्ट 3 नम्बरमा के छ? सुरुमा नुहाएर अनि किताब पढेर सुते भनेको छ, होइन? अब यसलाई हामीले गर्नु पर्यो स्यावा ओ आबिते होन ओ योन्दे सोरेकारा नेमाइस्ता। नुहाएर किताब पढेर त्यसपछि के गरे? सुते। सकिन्छ, होइन? अब अर्को नेक्स्ट हेरौँ है। नेक्स्ट नम्बर 3 नम्बरमा के छ भन्दाखेरि चाहिँ सुरुमा इक्जाम्पल हेरौँ है। त्यहाँ के छ भन्दाखेरि देनवा ओ खाकेमास, फोन गर्छु, तोमोदाची नो उची एकिमास, साथीको घरतिर जान्छु। अब अगाडिको कुरा गरिसकेपछि अरू कुरा गर्छु भन्नु पर्यो है। जस्तो इक्जाम्पलमा त्यही कुरालाई चाहिँ अगाडिपट्टिको सेन्टेन्सको जुन खाकेमास छ नि त्यो वर्डलाई त्यही फर्ममा लगेर चाहिँ कारा जोड्नु पर्यो है। त्यो गर्ने, बाँकी सब सेम भइहाल्यो है। देनवा ओ खाकेते कारा तोमोदाची नो उची ए इकिमास, साथीलाई फोन गरेपछि साथीको घरतिर जान्छु। 1 नम्बरमा हेरौँ। ओकाने ओ ओरोसिमास, खाइमोनो नि इकिमास, पैसा झिक्छु अनि सपिङ जान्छु भनेको छ, होइन? अब हामीले के गर्नु पर्यो? ओखाने ओ ओरोसिते कारा खाइमोनो नि इकिमास। ओखाने ओ ओरोसिते कारा खाइमोनो नि इकिमास भनेको पैसा झिकेर किनमेलको लागि जान्छु। पैसा झिकेर किनमेलको लागि जान्छु। ओकाने ओ ओरोसिते कारा खाइमोनो नि इकिमास, पैसा झिकेर किनमेलको लागि जान्छु। अर्को हेरौँ 2 नम्बरमा के छ? 2 नम्बरको पोइन्ट हेरौँ। किनौ सिगोतो गा ओवारिमासिता, हिजो काम सके, नोमी नि इकिमासिता, पिउनको लागि गएँ, ड्रिङ्क्स गर्न गएँ भनेको है। किनौ सिगोतो गा ओवात्ते कारा, ओवारिमासितालाई हामीले के गर्यो? ओवात्ते कारा नोमी नि इकिमासिता है। किनौ सिगोतो गा ओवात्ते कारा नोमी नि इकिमासिता, हिजो काम सकिएपछि पिउन गएँ। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरको पोइन्ट हेरौँ के छ? निहोन ए किमासिता, निहोन्गो बेन्क्यो ओ हाजिमेमासिता, जापानतिर आएँ, जापानिज भाषाको अध्ययन सुरु गरेँ। अब हामीले के भन्नु पर्यो? निहोन ए किते कारा निहोन्गो नो बेन्क्यो ओ हाजिमेमासिता। निहोन ए किते कारा निहोन्गो नो बेन्क्यो ओ हाजिमेमासिता, जापान आएपछि जापानिज भाषाको अध्ययन सुरु गरेँ है। जापान आएपछि जापानिज भाषाको अध्ययन सुरु गरेँ। अर्को 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के छ? त्यहाँदेखिको पोइन्ट हेरौँ सुरुमा है। ल, त्यहाँदेखिको पोइन्ट हेरौँ है सुरुमा। ओखाने ओ इरेमास है, पैसा चाहिँ हाल्छु, बोतान ओ ओसिते कुदासाई, बटन चाहिँ थिच्नु है, थिच्नुहोस् भने। अब हामीले के गर्नु पर्यो? बिचको इरेमासलाई इरेते कारा भन्नु पर्यो। ओखाने ओ इरेते कारा बोतान ओ ओसिते कुदासाई है। ओकाने ओ इरेते कारा बोतान ओ ओसिते कुदासाई, पैसा हालेपछि बटन थिच्नुहोस्। ओखाने ओ इरेते कारा बोतान ओ ओसिते कुदासाई, पैसा हालेपछि बटन थिच्नुहोस्। सकिन्छ, होइन? अब अर्को नेक्स्ट हेरौँ। 4 नम्बरमा के छ भन्दाखेरि चाहिँ अब त्यहाँ दिएको कुराहरू जे भने पनि हामीले के भन्नु पर्यो? इए मादा देस भनेर चाहिँ अनि त्यो कुरा गरेपछि बल्ल यो गर्छु भन्नु पर्यो। जस्तो इक्जाम्पलमा हेरौँ है। मो रेपोतो दासिमासिता का, अलरेडी रिपोर्ट बुझाइसक्नुभयो। अनि ब्राकेटमा के लेखाएको छ? मो इचिदो योमिमास, अझै एकपटक पढ्छु। अझै एकपटक पढेपछि बल्ल बुझाउँछु भन्नु पर्यो कि है। अब सुरुमा के भन्नु पर्यो? इए मादा देस, अह अझै बाँकी छ। अनि मो इचिदो योन्दे कारा, पछाडिको योमिमासलाई योन्दे त्यो फर्ममा लगेर कारा थपेको है। योन्दे कारा दासिमास, अझै एकपटक पढेपछि बुझाउँछु। अब 1 नम्बरमा हेरौँ है। 1 नम्बरमा के छ? मो हिरुगोहान ओ ताबेमासिता का, मो हिरुगोहान ओ ताबेमासिता का, लन्च खाइसक्नुभयो। इए मादा देस, इए मादा देस सबैमा है। यो माथि क्वेसन चाहिँ बुकमै छ, तलपट्टिको एन्सर मात्र हामीले गर्ने है। इए मादा देस, अह अझै बाँकी छ। कोनो सिगोतो गा ओवात्ते कारा ताबेमास है, कोनो सिगोतो गा ओवात्ते कारा ताबेमास, अह अझै बाँकी छ, यो काम सकिएपछि खान्छु। सकिन्छ, होइन? अब अर्को नेक्स्ट हेरौँ के छ 2 नम्बरमा। मो आइएमसी नि देनवा सिमासिता का, मो आइएमसी नि देनवा सिमासिता का, आइएमसीमा फोन गरिसक्नुभयो। इए मादा देस, मेरु ओ ओकुत्ते कारा सिमास है। त्यहाँ हामीलाई पोइन्ट के दिएको छ? मेरु ओ ओकुरिमास छ, होइन? अब मेरु ओकुरिमासलाई ओकुरिमासको हामी त्यो फर्म बनाउने, ओकुरिमासको ओकुत्ते अनि पछाडि के थप्ने? कारा। इए मादा देस, मेरु ओ ओकुत्ते कारा सिमास, अह अझै बाँकी छ, इमेल पठाएपछि गर्छु, इमेल पठाएपछि गर्छु। अब अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा के छ? 3 नम्बरमा हेरौँ है के छ? मो खाइगी नो सिर्यो कोपी सिमासिता का, मो खाइगी नो सिर्यो कोपी सिमासिता का, मिटिङको डकुमेन्ट फोटोकपी गरिसक्नुभयो। अनि के भन्नु पर्यो? ब्राकेटमा के छ त्यहाँ है? माचुमोतो सान नि मिसेमास, माचुमोतोजीलाई देखाउँछु भन्नु पर्यो। इए मादा देस, माचुमोतो सान नि मिसेते कारा सिमास।
इए मादा देश। माचुमोतो सान नि मिसेते कारा सिमास। अह, अझै बाँकी छ। माचुमोतोजीलाई देखाएपछि गर्छु। सकिन्छ हैन? अब 4 नम्बरमा हेरौँ। 4 नम्बरमा के छ? मौ पावा देन्की एकिमास्ताका। मौ पावा देन्की एकिमास्ताका। पावा देन्कीतिर गइसक्नुभयो। इए मादा देश। अनि के छ? गोगो नो खाइगी गा ओवात्ते कारा इकिमास। गोगो नो खाइगी गा ओवात्ते कारा इकिमास। अह, अझै बाँकी छ। दिउँसोको मिटिङ सकिएपछि जान्छु। अह, अझै बाँकी छ। दिउँसोको मिटिङ सकिएपछि जान्छु। सकिन्छ हैन 4 नम्बरको नि। यसपछि 5 नम्बरमा हेरौँ है। 5 नम्बरको यो पेज पछाडिपट्टि फर्काउँ है। 5 मा हेरौँ है। 5 मा के छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ हामीलाई दुईवटा पोइन्ट दिएको छ। जुनसुकै पोइन्ट दिएको भए पनि सुरुमा अगाडिपट्टि होक्काइदो वा थप्ने अनि पछाडिपट्टि को डटमा चाहिँ गा थपेर लास्टमा देश थप्दिने, सकिहाल्यो, केही गर्नै पर्दैन है। जस्तै इक्जाम्पलमा हेरौँ के छ, हामीलाई युकी डट ओई लेखेको छ हैन। अब हामीले सुरुमा के गर्नु पर्यो? होक्काइदो वा युकी गा ओई देश। हामीले थपेको के? सुरुमा होक्काइदो वा, त्यो पछिको बिचको डटमा चाहिँ वा, ए गा, बिचको डटमा चाहिँ गा अनि लास्टमा चाहिँ देश। सक्यो है। होक्काइदो वा युकी गा ओई देश, होक्काइदोमा हिउँ धेरै हुन्छ। अब 1 नम्बरमा हेरौँ के छ, हितो डट सुकुनाई भनेको छ हैन। अगाडिपट्टि होक्काइदो, होक्काइदो सबैमा सेम लगाउनु पर्यो है। होक्काइदो वा हितो गा सुकुनाई देश। होक्काइदो वा हितो गा सुकुनाई देश भनेको होक्काइदोमा मान्छे थोरै छन्। अब अर्को नेक्स्ट 2 नम्बरमा हेरौँ के छ, फुयु डट नागाई भनेको छ हैन। 2 नम्बरको के छ, फुयु डट नागाई। अब हामीले के गर्नु पर्यो? होक्काइदो वा फुयु गा नागाई देश। होक्काइदो वा फुयु गा नागाई देश भनेको के हो? होक्काइदोमा जाडो लामो हुन्छ है, 8-9 महिने 10 महिने के हुन्छ, जाडो हुन्छ भन्न खोजेको है। अब अर्को हेरौँ 3 नम्बरमा के छ, 3 नम्बरको पोइन्ट हेरौँ, ताबेमोनो डट ओइसी भने है, खानेकुरा मिठो। अब हामीले के गर्नु पर्यो? होक्काइदो वा ताबेमोनो गा ओइसी देश। होक्काइदो वा ताबेमोनो गा ओइसी देश। होक्काइदोमा खानेकुरा मिठो छ। सकिन्छ हैन। अर्को हेरौँ 4 नम्बर। 4 नम्बरमा के छ? युकी माचुरी डट युमेई। युकी भनेको के हो? हिउँ, माचुरी भनेको चाड, हिउँ चाड, युमेई भनेको फेमस। अब हामीले यसलाई के गर्नु पर्यो? होक्काइदो वा युकी माचुरी गा युमेई देश है, ठिक छ। होक्काइदो वा युकी माचुरी गा युमेई देश। होक्काइदोमा हिउँ पर्व के छ? फेमस छ। सकिन्छ हैन। यसै गरी 6 नम्बरमा हेरौँ है। 6 नम्बरमा के छ? भई गर्नु पर्यो है। यदि ई एडजेक्टिभ छ भने ई हटाएर कुते गर्ने, ना एडजेक्टिभ अथवा नाउन छ भने चाहिँ के गर्नु पर्यो? दे गर्नु पर्यो है। जस्तै इक्जाम्पल दुईटा दिएको छ, हेरौँ है त। सुरुमा कोनो कामेरा डट ओकी डट ओमोई लेखेको छ हैन। अब हामीले के गर्नु पर्यो? कोनो कामेरा वा ओकीको अन्तिमको ई हटाएर कुते, ओकी कुते अनि ओमोई देश। कोनो कामेरा वा ओकी कुते ओमोई देश। यो क्यामेरा ठुलो भई के छ? गरुङ्गो छ। अर्को इक्जाम्पल 2 मा हेरौँ के छ, वात्तो सान डट सिन्सेचु डट सुतेकी छ हैन। वात्तोजी अनि दयालु अनि राम्री भनेको है। अब के गर्नु पर्यो? वात्तो सान वा सिन्सेचु दे, सिन्सेचु के हो? ना एडजेक्टिभ, त्यही भएर हामीले दे थपेको है। वात्तो सान वा सिन्सेचु दे सुतेकी देश। वात्तोजी दयालु भई राम्री हुनुहुन्छ। सकिन्छ हैन। अब नेक्स्ट हेरौँ 1 नम्बरको है, वातासी नो हेया डट सेमाई डट कुराई भने हैन, मेरो कोठा साँगुरो अनि अँध्यारो भनेको छ। अब यसलाई हामीले के गर्नु, सेमाईलाई ई एडजेक्टिभ, त्यही भएर ई हटाएर कुते लगाउने है। वातासी नो हेया वा सेमाकुते कुराई देश है। वातासी नो हेया वा सेमाकुते कुराई देश। मेरो कोठा साँगुरो भई अँध्यारो छ। 2 नम्बरमा हेरौँ के छ, त्यहाँ लेखेको छ ओकिनावा नो उमी डट आओई डट किरै। ओकिनावाको समुद्र निलो अनि सुन्दर छ हैन। अब यसलाई हामीले के गर्नु पर्यो? ओकिनावा नो उमी वा आओकुते किरै देश। ओकिनावाको समुद्र निलो भई के छ? सुन्दर छ। सकिन्छ हैन। यसै गरी अर्को नेक्स्ट हेरौँ, 3 नम्बरमा के छ? 3 नम्बरको सुरुको पोइन्ट हेरौँ है, तोक्यो डट निगियाका डट ओमोसिरोई भनेको छ हैन। निगियाका के हो? ना एडजेक्टिभ, त्यही भएर त्यसको पछाडि दे थप्नु पर्यो है। तोक्यो वा निगियाका दे ओमोसिरोई देश। तोक्यो वा निगियाका दे ओमोसिरोई देश। टोक्यो भिडभाड भई रमाइलो छ। अब अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? त्यहाँ हामीलाई पोइन्ट दिएको छ वात्तो सान डट योन्जु गोसाई डट दोकुसिन भनेको छ हैन। वात्तोजी 45 वर्ष अनि अनम्यारिड है, 45 वर्ष भई अनम्यारिड हुनुहुन्छ भन्नु पर्यो है। अब यो के हो? नम्बर हो, त्यही भएर हामीले यसको पछाडि पनि दे लगाउनु पर्यो है। वात्तो सान वा योन्जु गोसाई दे दोकुसिन देश। वात्तो सान वा योन्जु गोसाई दे दोकुसिन देश। वात्तोजी 45 वर्षको भई अविवाहित हुनुहुन्छ है।
है। वात्तोजी 45 वर्षको भई अविवाहित हुनुहुन्छ। सकिन्छ हैन। यसै गरी अर्को नेक्स्ट हेरौँ 7 नम्बरको है। 7 नम्बरमा चाहिँ हामीलाई के गरेको छ? त्यहाँ चाहिँ हामीलाई चाहिँ सुरुमा क्वेसन दिएको छ, त्यो क्वेसनमा अनि ब्राकेटभित्रको जे छ त्यो कुरा चाहिँ आन्सर है। अब त्यहाँ चाहिँ अब यहाँ पनि भई गर्नु पर्यो है, भई, ठिक छ। यदि ई एडजेक्टिभ छ भने अन्तिमको ई हटाएर कुते थप्ने, यदि ना एडजेक्टिभ छ भने दे थप्ने है त। ल सुरुमा हेरौँ है, त्यहाँको इक्जाम्पल हेरौँ। त्यहाँ पनि इक्जाम्पल दुईवटा दिएको छ। नारावा दोन्ना माची देशका, नारा कस्तो सहर हो? मिदोरीगा ओइ डट सिजुका भनेको छ हैन। मिदोरीगा ओ ओकुते सिजुका ना माची देश है। हरियाली धेरै भई अनि सुन्दर शान्त के हो? सहर हो, शान्त सहर हो। अर्को इक्जाम्पल 2 मा के छ? किनौनो पाती वा दौ देशका, हिजोको पार्टी कस्तो भयो? निगियाका डट तानोसी, रमाइलो अनि के छ? तानोसी भनेको रमाइलो। निगियाका के हो? ना एडजेक्टिभ, त्यही भएर त्यसको पछाडि दे थप्ने है। निगियाका दे तानोसी खात्ता देश है। दो देशका भने त्यही भएर पास्ट टेन्स गर्नु पर्यो है त। निगियाका दे तानोसी खात्ता देश भनेको भिडभाड भई के थियो? रमाइलो थियो। 1 नम्बरमा हेर, मिरासान वा दोन्ना हितो देशका, मिराजी कस्तो मान्छे हो? आत्मागा ई डट ओमोसिरोई भनेको छ हैन। ल सुरुमा हेरौँ है, मिरासान वा दोन्ना हितो देशका, मिराजी कस्तो मान्छे हो? आत्मागा ई, ईलाई को ई को चाहिँ ते फर्म के हुन्छ? यो चाहिँ कुते फर्म चाहिँ यो कुते हुन्छ, ई कुते होइन है, यो कुते, ठिक छ। यो कुते ओमोसिरोई देश, आत्मागा यो कुते ओमोसिरोई देश, बुद्धिमान भई रमाइलो हुनुहुन्छ। अर्को 2 नम्बरमा हेरौँ। 2 नम्बरमा के छ? सन्तोषु सानुवा दोन्ना हितो देशका, सन्तोष चाहिँ कस्तो मान्छे हो? गेन्की डट सिन्सेचु। गेन्की भनेको के हो? ना एडजेक्टिभ सन्चै हैन, त्यही भएर त्यसको पछाडि दे पार्टिकल लगाउनु पर्यो। सुरुमा क्वेसन हेरौँ, सन्तोषु सानुवा दोन्ना हितो देशका, सन्तोषजी कस्तो मान्छे हो? गेन्की दे सिन्सेचु ना हितो देश। पछाडिको यहाँ चाहिँ किन ना लगाएको? किनकि यहाँ चाहिँ नाउन आएको छ, त्यही भएर यहाँ चाहिँ ना लगाएको है, ठिक छ। गेन्की दे सिन्सेचु ना हितो देश भनेको बलियो भई दयालु मान्छे हो। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? 3 नम्बरमा छ रेउनो हेयावा दौ देशका, होस्टेलको रुम कस्तो छ? हिरोई आकारुई, फराकिलो अनि उज्यालो भनेको छ हैन। ल सुरुमा के गर्नु पर्यो? रेउनो हेयावा दौ देशका, रेउनो हेयावा दौ देशका, होस्टेलको कोठा कस्तो छ? हिरोकुते आखारुई देश भनेको फराकिलो भई उज्यालो छ। सकिन्छ हैन। अर्को 4 नम्बरमा हेरौँ है। 4 नम्बरमा के छ? होतेरुवा दौ देशका, होटल कस्तो थियो? सिजुका डट साबिसुगा ई है, शान्त अनि सर्भिस चाहिँ राम्रो। सुरुमा क्वेसन बनाउने, होतेरुवा दौ देशका, होटल कस्तो थियो? अनि सिजुका के हो? नयाँ एडजेक्टिभ, त्यही भएर पछाडिपट्टि दे थपेको हैन। सिजुका दे साबिसुगा यो खात्ता देश है। दौ देशका पास्ट टेन्स छ, त्यही भएर ई को पास्ट टेन्स यो खात्ता है। सिजुका दे साबिसुगा यो खात्ता देश, शान्त भई सर्भिस राम्रो थियो। सकिन्छ हैन। यसै गरी अर्को नेक्स्ट हेरौँ 8 नम्बरमा है। 8 नम्बरमा के छ? त्यहाँ चाहिँ हामीलाई चित्र दिएछ, चित्र दिए अनुसार चाहिँ हामीले गर्नु पर्यो है त। ल अनि चित्र हेरे पनि हुन्छ नहेरे पनि हुन्छ, त्यहाँ हामीलाई पोइन्ट अलरेडी दिएको छ, त्यही भएर चाहिँ खासै हेर्नै पर्छ भन्ने चाहिँ छैन, हेरेको चाहिँ राम्रो है ताकि बुझिन्छ। र सुरुमा एक्जाम्पल दुईवटा एक्जाम्पल छ, त्यो हेरौँ है त। मारिया सानवा दोनो हितो देशका, मारियाजी कुन मान्छे हो? खामीगा नागाई डट किरै है, कपाल लामो अनि सुन्दर। आनो खामीगा नागा कुते किरैना हितो देश, ऊ त्यो कपाल लामो भई सुन्दर मान्छे हो भनेको छ हैन। इक्जाम्पल 2 मा के छ? मारिया सानो खाबान वा दोरे देशका, मारियाजीको झोला कुन हो? अनि के छ? सिरोई डट ओकी भनेको सेतो अनि ठुलो है। आनो सिरोकुते ओकी खाबान देश, ऊ त्यो व्हाइट भई ठुलो झोला हो। सकिन्छ हैन। त्यसै गरी अर्को नेक्स्ट हेरौँ है, तलपट्टि के छ? 1 नम्बरमा मिरा सानवा दोनो हितो देशका, मिराजी कुन मान्छे हो? अब कुन छ? वाकाई डट सेगा ताकाई भने हैन, जवान अनि के छ? हाइट अग्लो भनेपछि कुन भयो? यो होला हैन, ठिक छ। अनि त्यसलाई के गर्नु पर्यो हामीले? तलपट्टि हेरौँ, मिरा सानवा दोनो हितो देशका, क्वेसन माथिकै भइहाल्यो है। वाका कुते सेगा ताकाई हितो देश, जवान भई अग्लो मान्छे हो है, भनेपछि पक्कै यही मान्छे होला हैन। अर्को नेक्स्ट हेरौँ 2 नम्बरमा के छ? वात्तो सान वा दोनो हितो देशका, वात्तोजी कुन मान्छे हो? अनि दान्सुगा जेउजु दे सुतेकिना हितो देश, त्यहाँ हामीलाई पोइन्ट के दिएको थियो? दान्सुगा जेउजु अनि सुतेकी दिएको थियो हैन, ठिक छ। दान्सुगा जेउजु दे सुतेकिना हितो देश, डान्समा सिपालु भई राम्रो मान्छे हो। अर्को 3 नम्बरमा हेरौँ के छ? मिरा सानो खाबान वा दोरे देशका, मिराजीको झोला कुन हो? अनि कुरोई फुरुई है, कालो अनि पुरानो भनेको छ हैन। अब यसलाई हामीले के गर्नु पर्यो? आनो कुरोकुते फुरुई खाबान देश, आनो कुरोकुते फुरुई खाबान देश। ऊ त्यो कालो भई पुरानो झोला हो। सकिन्छ हैन। अर्को 4 नम्बरमा हेरौँ के छ? कारिना सानो खाबान वा दोरे देशका, करिनाजीको झोला कुन हो? अनि आखाई चिसाई है, रातो सानो भनेको छ हैन। सुरुमा क्वेसन हेरौँ, कारिना सानो खाबान वा दोरे देशका, करिनाजीको झोला कुन हो? आनो आकाकुते चिसाई खाबान देश है, ऊ त्यो रातो भई सानो झोला हो। सकिन्छ हैन। यसै गरी अर्को नेक्स्ट हेरौँ, रेन्स्यु सी हेरौँ है त। रेन्स्यु सीको सुरुमा इक्जाम्पल हेरौँ है। इक्जाम्पल बुकमा हेर्नु, म सर एक्सप्लेन मात्रै गरिदिन्छु है। ए र बी दुईजना मान्छे कुरा गरिरहेछन्। सुरुमा चाहिँ के छ, एले के भनेको छ? किनौ वा दोकोका इकिमाइस्ताका, हिजो कतै जानुभएको थियो? अनि ए क्योतो इकिमाइस्ता, अँ क्योतोतिर गएको थिएँ। सो देशका क्योतो दे नानी ओसिमाइस्ताका, ए हो र क्योतोमा के गर्नुभयो? तोमोदाची नि आत्ते साथीलाई भेटेर सेकुजी सिते खाना खाएर सोरेकारा ओतेरा मिमाइस्ता, त्यसपछि अनि मन्दिर हेरे भनेको छ हैन। अब 1 नम्बरमा हेरौँ, यहाँ के गरेको छ? बिजुचुकान गएको छ हो। अनि त्यो पछि के गरेको छ? अहिले तलपट्टि हाल्न पोइन्ट दिन्छ है, ठिक छ। तलपट्टिको पोइन्ट हेऱ्यो भने के छ? किताबमा हेर्नु आउँछ, बुझिन्छ है। त्यसपछि के अरे कोवेने साम्पोसी मास्ता, यहाँ चाहिँ अब घुमफिर गरे भनेर चाहिँ यहाँ एरो दिएको छ। यसमा चाहिँ के छ? क्योतो गएछ अनि साथीलाई भेटेछ, त्यही भएर त्यो पछि जिन्जा गएको छ, त्यो पछि चाहिँ यो गिफ्ट किनेको होला यो चाहिँ हैन। एक ओमियागे या लेखेको छ यहाँनिर हैन, ओमियागे याबाट गिफ्ट किनेको। र सुरुमा हेरौँ, यसले के भनेको छ? किनौ वा दोकोका इकिमाइस्ताका, हिजो कतै जानुभयो? अनि ए क्योतो ए इकिमाइस्ता, अँ क्योतोतिर गएको थिएँ। सो देशका क्योतो दे नानी ओ सिमाइस्ताका, ए हो र क्योतोमा के गर्नुभयो? अनि तोमोदाची नि आत्ते साथीलाई भेटेर बिजुसुकान ए इत्ते है, अनि सोरेकारा कोवेन ओ साम्पोसिमाइस्ता है, तोमोदाची नि आत्ते बिजुसुकान ए इत्ते सोरेकारा कोवेन ओ साम्पोसिमाइस्ता, साथीलाई भेटेर म्युजियम गएर त्यसपछि पार्कमा घुमे। सकिन्छ हैन। 2 नम्बरमा हेरौँ अर्को के छ? किन वा दोकोका इकिमाइस्ताका, हिजो कतै जानुभयो? ए क्योतो ए इकिमाइस्ता, अँ क्योतोतिर गएको थिएँ। सो देशका क्योतो दे नानी ओ सिमाइस्ताका, ए हो र क्योतोमा के गर्नुभयो? अनि तोमोदाची नि आत्ते जिन्जा ओ मिते अनि सोरेकारा ओमियागे ओ खाइमाइस्ता है, साथीलाई भेटेर श्राइन हेरेर अनि के गरे? त्यसपछि गिफ्ट किने, ओमियागे हो खाइमाइस्ता गिफ्ट किने। सकिन्छ हैन, खासै केही छैन। एक अर्को हेरौँ तलपट्टिको 2 नम्बरको ए र बी दुईजना मान्छे कुरा गरिरहेछ। सुरुमा हेरौँ है, यसको लागि चाहिँ इक्जाम्पल हेरौँ है। निहोन्गोगा ज्यौजु देशने, जापानिज भाषा ट्यालेन्ट हुनुहुन्छ नि है। दोनो कुराई बेन्क्यो सिमास्ताका, कति जति अध्ययन गर्नुभयो? इचिनेन गुराई देश, 1 वर्ष जति हो। निहोन ए कितेकारा हाजिमे माइस्ता, जापान आएपछि सुरु गरे। सो देशका, ए हो र सुगोई देश ने, राम्रो छ नि है। अनि इए मादा मादा देश, अह अझै धेरै बाँकी छ है। अब यसमा हामीले चेन्ज गर्नुपर्ने निहोने कितेकारा मात्रै हो, ठिक छ। अब यहाँ के छ? स्कुल गएपछि भन्नु पर्यो यहाँ चाहिँ हैन, स्कुल यहाँ स्कुलबाट निस्किएपछि रहेछ, यहाँ चाहिँ के छ? कम्पनीबाट निस्किएपछि। र सुरुमा हेरौँ के छ? निहोन्गोगा ज्यौजु देशने, जापानिज भाषा सिपालु हुनुहुन्छ नि है। दोनो कुराई बेन्क्यो सिमास्ताका, कति जति अध्ययन गर्नुभयो? इचिनेन गुराई देश, 1 वर्ष जति हो। दाइगाकु देतेकारा हाजिमे माइस्ता, युनिभर्सिटीबाट निस्किएपछि सुरु गरे है, ग्रेजुएट गरेपछि सुरु गरे भनेको है। सो देशका सुगोई देश ने, ए हो र राम्रो छ नि भनेछ हैन। अनि इए मादा मादा देश, अह धेरै धेरै के छ? बाँकी छ भनेको है। अब तलपट्टिको 2 नम्बर नेक्स्ट पोइन्टको हेरौँ है। सुरुमा के भने एले निहोन्गोगा ज्योजु देशने, जापानिज भाषा सिपालु हुनुहुन्छ नि है। दोनो कुरा बेन्क्यो सिमास्ताका, कति जति अध्ययन गर्नुभयो? इचिनेन गुराई देश, 1 वर्ष जति हो। खाइस्या ओ यामेतेकारा हाजिमे मासिता है, कम्पनी छाडेपछि के गरे? सुरु गरे। अनि फेरि उसले के भने सो देशका सुगोई देश ने, ए हो र राम्रो छ नि है भनेको छ हैन। अनि फेरि लास्टमा बीले के भनेको छ? इए मादा मादा देश, अह अझै धेरै धेरै बाँकी छ। सकिन्छ हैन। अब अर्को नेक्स्ट हेरौँ 3 नम्बरको इक्जाम्पल लागि चाहिँ बुकमै हेरौँ है। सुरुमा के छ? दुईजना मान्छेहरू कुरा गरिरहेछ। इन्डोनेसियानो बान्दोन काराकी मास्ता, इन्डोनेसियाको बान्दोनबाट आएको हो। बान्दोन दोन्ना तोकोरो देशका, बान्डोन कस्तो ठाउँ हो? सो देश नै हो नि है। मिदोरीगा ओ कुते किरैना तोकोरो देश, हरियाली धेरै भई सुन्दर सहर हो। सो देशका, यो हो र। अब यहाँ हामीले के भन्नु पर्यो? मेक्सिको, मेक्सिको कहाँको? बेरिकुरासु है, उमिगा चिखाई भनेको समुद्र नजिक, अनि समुद्र नजिक भई के छ? सुन्दर छ भन्नु पर्यो। यहाँ के हो? दोइचु, अनि यो के छ? फ्रेङ्कलिन है। वाइन चाहिँ ワインが有名で अनि के भन्नु पर्यो? राम्रो सहर हो भन्नु पर्यो है त। ल सुरुमा हेरौँ, यसले के भनेको छ? メキシコのベラクルスから来ました। मेक्सिको बेराक्रुसबाट आएको। ベラクルスどんなところですか? बेराक्रुसु कस्तो ठाउँ हो? そうですね हो नि है। 海が近くて綺麗なところです। हो नि है, समुद्र नजिक भई सुन्दर ठाउँ हो। そうですか ए हो र भनेको छ होइन। अब 2 नम्बरमा हेरौँ के छ? ドイツのフランケンから来ました है, जर्मनको फ्राङ्केनबाट आएको हो। フランケンどんなところですか? फ्राङ्केन कस्तो ठाउँ हो भनेको छ होइन। そうですね हो नि है। ワインが有名で綺麗なところです है, वाइन हो नि है, वाइन फेमस भई सुन्दर ठाउँ हो भनेको छ। लास्टमा बीले के भनेको? そうですか भनेको छ होइन। यसै गरी 練習 C पनि सकिन्छ।
レッスン16。1番。1。
朝起きて何をしますか？
シャワーを浴びて朝ごはんを食べます。
2。
昨日晩ご飯を食べてから何をしましたか？
晩ご飯を食べて日本語を勉強しました。
3。
あなたの家から空港までどうやって行きますか？
バスでカトマンズへ行ってタクシーに乗り換えて空港まで行きます。
4。
あなたの日本語の辞書はどうですか？
小さいですが便利です。
5。
お母さんはどんな人ですか？
料理が上手で親切な人です。
2番。1。
会社までいつもどうやって行きますか？
JR で大阪まで行って地下鉄に乗り換えて日本橋で降ります。それから会社まで歩いて行きます。
そうですか。
2。
すみません、カリナさんはどの人ですか？
あの人ですよ。
え？
あの背が高くて髪が短い人です。
どうも。
3番。1。
勉強は何時に終わりますか？
3時に終わります。
じゃ、勉強が終わってからテニスをしませんか？
いいですね。
じゃ、3時半ごろロビーで待っています。
女の人は3時まで勉強して、それからテニスをします。
2。
寮はどうですか？
静かで、きれいです。
駅から何分ぐらいかかりますか？
バスで20分ぐらいです。
そうですか。少し遠いですね。
男の人の寮は駅から近くて静かできれいです。
3。
旅行はどうでしたか？
疲れました。土曜日に広島を見て、日曜日に長崎へ行きました。
そうですか。忙しかったですね。
男の人は週末に旅行をしました。
अर्को हेरौँ मोन्दाई। मोन्दाईमा चाहिँ 1 2 3 लिसनिङ छ है, त्यो चाहिँ हामीले अर्को भिडियो बनाएका छौँ, त्यसमा गएर हेर्नु होला है इफ तपाईँहरूलाई आवश्यक पर्छ भने है, ठिक छ। ल अब 4 नम्बरमा हेरौँ है। 4 नम्बरमा सुरुमा के छ भन्दाखेरि हामीलाई ब्राकेटमा दिएको कुराहरू चाहिँ सुरुमा पढ्नु पर्यो। के छ? सिमेमास बन्द गर्छु, ओरोसिमास झिक्छु, नोरिमास चढ्छु, आबिमास नुहाउँछु, इकिमास जान्छु, नोरिखाएमास परिवर्तन गर्छु है। र सुरुमा इक्जाम्पल हेरौँ। मादो सिमेते देन्कियो खेस्ते नेमास्ता है, झ्याल बन्द गरेर लाइट अफ गरेर सुते भनेको छ हैन। 1 नम्बरमा हेरौँ के छ? देपातो ए इत्ते खाइमोनो सिते सोरेकारा एइगाओ मिमास्ता है। देपातो ए इत्ते, मलाई चाहिँ सरासर गर्दैछु, तपाईँहरू सोचेर गर्नु पर्यो है। यो चाहिँ एन्सर डाइरेक्ट भएको भएर सरासर पढ्दै है। देपातो ए इत्ते खाइमोनो सिते सोरेकारा एइगाओ मिमास्ता, डिपार्टमेन्ट स्टोर्स गई किनमेल गरी त्यसपछि फिल्म हेर्छु। अर्को हेरौँ 2 नम्बरमा के छ? गिन्कौदे ओखाने ओरोसिते कारा खाइमोनो नि इकिमास। गिन्कौदे ओखाने ओरोसिते कारा खाइमोनो नि इकिमास, बैंकबाट पैसा निकालेर किनमेल गर्नको लागि जान्छु। अर्को हेरौँ 3 नम्बरमा के छ? कौशियनकारा देन्स्यानी नोत्ते उमेदा दे चिखातेचुनी नोरी खाएते निप्पुन बासी दे ओरिमास। कौशियनकारा देन्स्यानी नोत्ते उमेदा दे चिखातेचुनी नोरी खाएते निप्पुन बासी दे ओरिमास। कौशियनबाट ट्रेन चढेर उमेदामा अन्डरग्राउन्ड परिवर्तन गरी निप्पुनबासीमा झर्छु। सकिन्छ हैन। अर्को 4 नम्बरमा के छ? स्यावा ओ आबिते कारा पुरुनी हाइते गुदासाई। स्यावा ओ आबिते कारा पुरुनी हाइते गुदासाई, नुहाएर स्विमिङ पुलमा पस्नुहोस् अथवा छिर्नुहोस्। सकिन्छ हैन। यसै गरी 5 नम्बरमा नि हेरौँ है। सुरुमा बक्सभित्र भएको वर्डहरू हेरौँ है। ई देश राम्रो छ, ओई देश धेरै छ, खारुई देश हलुङ्गो छ, निगियाका देश भिडभाड छ, अनि गाकुसेई देश विद्यार्थी हो है। गाकुसेईको बिचमा चु बढी भएछ है, ठिक छ। अब एउटा छ ओई देशको, ओई देश काटेर ओई बनाएको छ है, त्यो चाहिँ के हो? अलरेडी माथि इक्जाम्पलमा युज भइसक्यो भनेको है। इक्जाम्पलको अब सेन्टेन्स हेरौँ है। नारा वा मिदोरीगा ओ कुते किरेना माची देश। नारा चाहिँ हरियाली धेरै भई सुन्दर सहर हो। 1 नम्बरमा हेरौँ के छ? कारिना सान वा फुजी दाइगाकु नो गाकुसेई दे बिजुचु ओ बेन्क्यो सितेमास। कारिना सान वा फुजी दाइगाकु नो गाकुसेई दे बिजुचु ओ बेन्क्यो सितेमास। करिनाजी फुजी युनिभर्सिटीको विद्यार्थी भई आर्ट्सको अध्ययन गर्दै हुनुहुन्छ। सकिन्छ हैन। अर्को 2 नम्बरमा हेरौँ के छ? सातौ सानवा आतामागा यो कुते, यी देशको यो कुते बनाएको है, यो कुते सुतेकिना हितो देश। सातौ सानवा आतामागा यो कुते सुतेकिना हितो देश। सातौजी बुद्धिमान भई राम्रो मान्छे हो। अर्को हेरौँ 3 नम्बरमा के छ? 3 नम्बरमा छ आतारासी पासोकोन वा खारुकुते बेन्द्री देश। आतारासी पासोकोन वा खारुकुते बेन्द्री देश। नयाँ कम्प्युटर हलुङ्गो भई सुविधाजनक छ है। नयाँ कम्प्युटर हलुङ्गो भई के छ? सुविधाजनक छ। अर्को हेरौँ 4 नम्बरमा के छ? टोक्यो वा निगियाका दे ओमोसिरोई माची देश। टोक्यो वा निगियाका दे ओमोसिरोई माची देश। टोक्यो भिडभाड भई रमाइलो सहर हो। सकिन्छ हैन। अब 6 नम्बरमा के छ? त्यहाँ चाहिँ हामीलाई चाहिँ पार्टिकल लगाउने। सुरुमा इक्जाम्पल हेरौँ है। मिरासान वा से गा ताकाई देश। मिराजीको हाइट अग्लो छ। 1 नम्बरमा हेरौँ। कुनिए खाइते कारा दाइगाकु नि हाइते खेइजाइनो केन्क्यु हो सिमास। कतै पस्दाखेरि नि पार्टिकल है। कुनिए खाइते कारा दाइगाकु नि हाइते खेइजाइनो केन्क्यु हो सिमास। देश फर्किएर युनिभर्सिटी जोइन गरेर इकोनोमिक्सको अनुसन्धान गर्छु। सकिन्छ हैन। अब 2 नम्बरमा हेरौँ के छ? ओसाका कारा जेआर नि नोत्ते क्योतो एकी दे ओरिमास भनेको छ हैन। ओसाकाबाट जेआरमा चढेर क्योतो स्टेसनमा झर्छु। सकिन्छ हैन।
अर्को 3 नम्बरमा हेरौँ के छ? क्योतो दे फुरुई ओतेरा ओ केनगाकु सिमास्ता। क्योतोमा पुरानो मन्दिर अवलोकन गरे। सकिन्छ, होइन? अर्को 4 नम्बरमा हेरौँ के छ? निहोन वा यामा गा ओइ देस। जापानमा पहाड धेरै छन्। ठिक छ, होइन? यति हो। अब अर्को नेक्स्ट हेरौँ, 5 नम्बरमा के छ? होक्काइदो वा किरेइ दे ताबेमोनो गा ओइसी देस। होक्काइदो वा किरेइ दे ताबेमोनो गा ओइसी देस। होक्काइदो सुन्दर भई खानेकुरा मिठो छ। अर्को हेरौँ, 6 नम्बरमा के छ? कोको नि ओखाने ओ इरेते कुदासाई। कोको नि ओखाने ओ इरेते कुदासाई। यहाँ पैसा हाल्नुहोस्। अर्को 7 नम्बरमा हेरौँ के छ? जोगिङ्गु ओ सिते स्यावा ओ आबिते गाक्को ए इकिमास। जोगिङ्गु ओ सिते स्यावा ओ आबिते गाक्को ए इकिमास। जगिङ गरेर नुहाएर स्कुलतिर जान्छु। 8 नम्बरमा हेरौँ के छ? दाइगाकु ओ देते कारा चिचिनो खाइसा दे हाताराकिमासिता। दाइगाकु ओ देते कारा चिचिनो खाइसा दे हाताराकिमासिता भनेको युनिभर्सिटी सकिएपछि बाबाको कम्पनीमा काम गरे। सकिन्छ, होइन? अब अर्को नेक्स्ट हेरौँ है, 7 नम्बरमा। 7 नम्बरमा चाहिँ त्यहाँ हामीलाई एउटा प्याराग्राफ दिएको छ, त्यो पढेर तलपट्टि कुराहरू चाहिँ है कहाँ छ त्यो कुरा चाहिँ गर्नु पऱ्यो है। जस्तो हेरौँ, सुरुमा हेरौँ है, ओसाका कोबे क्योतो नारा भनेको छ, होइन? ओसाका कोबे क्योतो नारा। म चाहिँ किताबको जापानिज भाषा पढ्दै यहाँको नेपाली पढ्छु है। ल, सुरुमा के छ? ओसाका वा ओकिकुते निगियाका ना माची देस। ओसाका ठुलो भई भिडभाड सहर हो। ओमोसिरोइ हितो गा ओकुते ताबेमोनो गा ओइसी देस। रमाइलो मान्छेहरू धेरै भई खानेकुरा मिठो छ। कोबे तो क्योतो तो नारा वा ओसाका कारा चिकाइ देस। कोबे र क्योतो र नारा ओसाकाबाट नजिक छ। योत्सु नो माची नो नाका दे नारा गा इचिबान फुरुइ देस। चारवटा सहरमध्ये नारा सबैभन्दा पुरानो हो। नारा तो क्योतो वा फुरुइ ओतेरा या जिन्ज्या गा ओइ देस कारा गाइकोकु जिन मो आसोबि नि किमास। है, नारा र क्योतोमा पुरानो मन्दिर र श्राइन धेरै भएकाले विदेशी मान्छे पनि घुम्नका लागि आउँछन्। कोबे वा सुतेकी ना माची देस। कोबे राम्रो सहर हो। माए नि उमी गा आत्ते, अगाडि समुद्र भई अनि उसिरो नि यामा गा आरिमास, पछाडि पहाड छ। अनि वाकाइ हितो वा कोबे गा सुकी देस। युवाहरूले चाहिँ कोबे मन पराउँछन् भनेको छ, होइन? अब तलपट्टि हेरौँ है त। सुरुमा हामीलाई इक्जाम्पल दिएको छ है। इक्जाम्पल के छ? ओमोसिरोइ हितो गा ताकुसान इमास है, इन्ट्रेस्टिङ मान्छेहरू धेरै छन्। कहाँ हो? ओसाकामा। 1 नम्बरमा हेरौँ है, के लेखाएको छ? चिकाकु नि यामा तो उमी गा आरिमास। नजिकै पहाड र समुद्र छ। कहाँ? कोबेमा है। अर्को छ, फुरुइ ओतेरा या जिन्ज्या गा ताकुसान आरिमास। पुरानो श्राइन, मन्दिर र श्राइनहरू धेरै छन्। कहाँ? नारा र क्योतोमा। दुईटा ब्राकेट छ, त्यही भएर है। अर्को छ, इचिबान फुरुइ माची देस, सबैभन्दा पुरानो सहर हो। कहाँ? कुन? नारा। अर्को छ, ताबेमोनो गा ओइसिकुते निगियाका देस। खानेकुरा मिठो भई भिडभाड छ। कहाँ? ओसाकामा है। यति नै हो लेसन 16 है। होप तपाईँहरूलाई हाम्रो भिडियोहरूले चाहिँ सहयोग पुर्याइरहेछ भन्ने आशा लिएका छौँ। यदि तपाईँको साथीहरू पनि जापानिज भाषा पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर अन्तिममा मिठो कमेन्ट छोडिदिनु होला। मिनासामा इस्सो नि गम्बरिमास्यौ। बाई।
सुरुमा इक्जाम्पल हेरौँ है त। इक्जाम्पल बुकमा हेरौँ। बुकमा के लेखा छ? मिरा सान वा किमुरा सान नि देनवा ओ काकेते इमास। मिरा सान वा किमुरा सान नि देनवा ओ काकेते इमास। मिराजीले किमुराजीलाई फोन गर्दै हुनुहुन्छ। त्यसपछि 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा के छ? वातासी वा पासोकोन ओ मोत्ते इमासु गा आतारासी पासोकोन गा होसी देस। पावा देन्की नो पासोकोन ओ काइताइ देस। वातासी वा पासोकोन ओ मोत्ते इमासु गा आतारासी पासोकोन गा होसी देस। पावा देन्की नो पासोकोन ओ काइताइ देस। मसँग पर्सनल कम्प्युटर छ, तर नयाँ कम्प्युटर चाहिएको छ। पावा देन्कीको कम्प्युटर किन्न चाहन्छु। पावा देन्कीको कम्प्युटर किन्न चाहन्छु। सकिन्छ, होइन? अर्को नेक्स्ट हेरौँ, 2 नम्बर। 2 नम्बरमा के छ? क्यौ वा आमे गा फुत्ते इमासु गा, क्यौ वा आमे गा फुत्ते इमासु गा निप्पोनबासी ए पासोकोन ओ खाइ नि इकिमास। निप्पोनबासी ए पासोकोन ओ खाइ नि इकिमास। सोरेकारा रेसुतोरान दे सोकुजी सिमास।
है। それからレストランで食事します भनेको के हो? आज पानी परिरहेको छ तर निप्पोनबासीतिर कम्प्युटर किन्नको लागि जान्छु, त्यसपछि रेस्टुरेन्टमा खाना खान्छु। सकिन्छ हैन। अर्को हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? 私は去年インドネシアの大学を出て日本へ美術の勉強に来ました。私は去年インドネシアの大学を出て日本へ美術の勉強に来ました。म गएको वर्ष इन्डोनेसियाको युनिभर्सिटी पास गरेर जापानतिर आर्ट्सको अध्ययनको लागि आएँ। म गएको वर्ष इन्डोनेसियाको युनिभर्सिटी पास गरेर जापानतिर आर्ट्सको अध्ययनको लागि आएँ। अर्को हेरौँ 4 नम्बरमा। 4 नम्बरमा के छ? 今奈良に住んでいます。今奈良に住んでいます है। 今奈良に住んでいます। ठिक छ। 奈良はお寺が多くて綺麗です。毎朝公園を散歩してから大学へ行きます。大学出て日本の絵の描き方を習っています。今奈良に住んでいます。奈良はお寺が多くて綺麗です。毎朝公園を散歩してから大学へ行きます。大学で日本の絵の描き方を習っています。ठिक छ। ल, अहिले नारामा बसोबास गर्छु। नारामा मन्दिर धेरै भई सुन्दर छ, राम्रो छ। हरेक बिहान पार्कमा हिँडडुल गरेर युनिभर्सिटीतिर जान्छु। युनिभर्सिटीमा जापानको चित्रको कोर्ने तरिका सिक्दैछु। सकिन्छ हैन। अर्को नेक्स्ट हेरौँ 5 नम्बर। 5 नम्बर के छ? 大学までどうやって行きますか？大学までどうやって行きますか？公園前から7番のバスに乗って大学前で降ります。大学までどうやって行きますか？公園前から7番のバスに乗って大学前で降ります。युनिभर्सिटीसम्म कसरी जानुहुन्छ? कोवेन अगाडिबाट 7 नम्बरको बसमा चढेर युनिभर्सिटी अगाडि झर्छु। ल, त्यसै गरी 6 नम्बरमा हेरौँ। 6 नम्बरमा के छ? 昨日勉強が終わってから何をしましたか？昨日勉強が終わってから何をしましたか？हिजो अध्ययन सकिएपछि के गर्नुभयो? हिजो अध्ययन सकिएपछि के गर्नुभयो भनेको छ हैन। त्योपछि के छ? 喫茶店に入って友達と話しました。喫茶店に入って友達と話しました。 कफी सपमा छिरेर साथीसँग कुरा गरेँ। कफी सपमा छिरेर साथीसँग कुरा गरेँ। सकिन्छ हैन। त्यो पछि 2 नम्बरमा छ। 2 नम्बरमा दिएको त्यहाँ वर्डहरू दिएको छ, त्यो वर्डलाई हामी चाहिँ ते फर्ममा लाउनुपर्छ। इक्जाम्पल बुकमै हेर्नुहोस् है त। त्यहाँ के छ इक्जाम्पलमा? 買いますको 買って। 行きます भने के हो? जान्छु। यसको ते फर्म के हुन्छ? 行って। 急ぎます भने के हो? हतार गर्छु। यसको ते फर्म के हुन्छ? 急いで। अरू के छ? 貸します, सापट दिन्छु। 貸しますको ते फर्म के हुन्छ? 貸して। अर्को छ 待ちます भनेको के हो? पर्खन्छु। यसको ते फर्म हुन्छ 待って। सकिन्छ हैन। अर्को नेक्स्ट हेरौँ 呼びます। 呼びます भनेको के हो? बोलाउनु। बोलाउनुको ते फर्म के हुन्छ? 呼んで। 飲みます, 飲みますको ते फर्म के हुन्छ? 飲んで। 帰ります, फर्कन्छु। फर्कन्छुको ते फर्म के हुन्छ? 帰って। अर्को छ 入れます। 入れます भनेको के हो? हाल्नु। 入れますको ते फर्म हुन्छ 入れて। अर्को छ います, いますको ते फर्म हुन्छ いて। सकिन्छ हैन। त्यसको नेक्स्ट हेरौँ नुहाउनु 浴びます। 浴びます कुन हो? ग्रुप 2, ई साउन्ड आएको भए पनि यो के हो? ग्रुप 2 है, ग्रुप 2 हो यो। ल, 浴びます के हुन्छ? 浴びて। अर्को छ 借ります, ग्रुप 2। 借ります के हो? सापट लिनु। यसको के हुन्छ ते फर्म? 借りて। यो चाहिँ ई साउन्ड आएको भए पनि ग्रुप 2 है यो। अर्को नेक्स्ट के छ? します। します भनेको के हो? गर्नु। यसको ते फर्म हुन्छ して। अर्को छ 散歩します, हिँडडुल गर्छु। यसको ते फर्म हुन्छ 散歩 अनि して है। माथिको しますकै यो तलपट्टिको します हो है, त्यही भएर यो して भएको 散歩して। र 来ます, 来ます भनेको के हो? आउँछु। यसको ते फर्म के हुन्छ? 来て। सकिन्छ हैन त। ल, अर्को नेक्स्ट हेरौँ 3 नम्बर।
3 नम्बरको सुरुको बुकमा हेरेर इक्जाम्पल हेरौँ। इक्जाम्पलमा के छ? चोत्तो यासुमिमासेन का, यसो आराम गर्ने होइन त। दुईवटा पोइन्ट दिएको छ, एउटा ए यासुमिमास्यो, अर्को चाहिँ ए यासुमिमासेन, अह आराम गर्दिनँ, एउटा आराम गरौँ है। अब यसलाई हामीले चुज गर्नु पर्यो, कुन ठिक हुन्छ त्यो चुज गर्नु पर्यो। एमा गोलो लगाएको छ ए यासुमिमास्यो। दुईवटा पोइन्ट मध्ये जुन ठिक हुन्छ त्यसमा हामीले चुज गर्ने है त। मैले डाइरेक्ट एन्सर मात्रै लेखेको छु, दुईवटा अप्सन लागि चाहिँ बुकमा हेर्नु है त। ल, त्यसै गरी 1 नम्बरमा हेरौँ, सुरुमा के छ? कोकोनी स्वात्तेमो इ देशका, कोकोनी स्वात्तेमो इ देशका, यहाँ बस्न सक्छु, यहाँ बसे पनि हुन्छ अथवा बस्न सक्छु। ए दोजो, कृपया प्लिज है, have a seat भन्न खोजेको है, ठिक छ। अर्को 2 नम्बरमा हेरौँ के छ। 2 नम्बरमा छ आचुई देशने, आचुई देशने एयाकोन ओ चुकेमास्यो का, आचुई देशने एयाकोन ओ चुकेमास्यो का है। है, के छ यसको मिनिङ चाहिँ? गर्मी छ नि है, एसी खोलौँ कि अथवा एसी अन गरौँ कि भनेको है। आचुई देशने एयाकोन ओ चुकेमास्यो का, गर्मी छ नि है, एसी खोलौँ कि अथवा अन गरौँ कि भनेर भनेको। अनि ए नम्बरको होइन कि बी नम्बरको अप्सन हुन्छ ए चुकेते कुदासाई, खोल्नुहोस् अथवा अन गर्नुहोस्, सकिन्छ होइन त। अर्को नेक्स्ट हेरौँ 3 नम्बरमा। 3 नम्बरमा के छ? खाइगियो हाजिमास्यो आ सातौसान वा भनेको है। खाइगियो हाजिमास्यो आ सातौसान वा, मिटिङ सुरु गरौँ। सातौजी, यसको मतलब सातौजी खोइ भन्न खोजेको है त, ठिक छ। अनि तलपट्टि के भने सातौसान वा इमा कोपियो सितेइमास, सातौसान वा इमा कोपियो सितेइमास, सातौजी अहिले फोटोकपी गर्दै हुनुहुन्छ। कोपियो सिमास सितेइमास भनेको फोटोकपी गर्दै हुनुहुन्छ, सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ 4 नम्बर। 4 नम्बर के छ? खाइगिगा वारिमास्ताने, खाइगिगा वारिमास्ताने शोकुजिनी इकिमासेन का, खाइगिगा वारिमास्ताने शोकुजिनी इकिमासेन का, मिटिङ सकियो नि है, खाना खान जाने होइन त है, मिटिङ सकियो नि है, खाना खान जाने होइन त भनेको छ होइन। अनि यसलाई एन्सर दिए के भनेको छ? सुइमासेन मेरु ओकुत्ते कारा इकिमास, सुइमासेन मेरु ओकुत्ते कारा इकिमास, क्षमा चाहन्छु मेल पठाएपछि मात्रै जान्छु भनेर भनेको है त, सकिन्छ। त्यसै गरी नेक्स्ट हेरौँ 5 नम्बर। 5 नम्बर के छ? यी रेसुतोरान ओ सित्ते इमासका, यी रेसुतोरान ओ सित्ते इमासका, राम्रो रेस्टुरेन्ट थाहा छ है, राम्रो रेस्टुरेन्ट थाहा छ। इए सिरिमासेन, इए सिरिमासेन, अह थाहा छैन, सकिन्छ होइन। अर्को नेक्स्ट हेरौँ 4 नम्बरमा। 4 नम्बरमा चाहिँ हाम्रो यो अप्सनहरू तलपट्टि दिएको छ, मैले माथि लेख्दा छु है, यसको मिनिङ हेरौँ है सुरुमा। आबिमास भनेको के हो? नुहाउँछु, इकिमास जान्छु, खाकिमास लेख्छु, खासीमास सापट दिन्छु, खारीमास सापट लिन्छु, सिमास गर्छु, चुकाइमास प्रयोग गर्छु। लास्टको चाहिँ काट्दा छ, त्यही भएर चाहिँ नलेखेको है त। ल, सुरुमा इक्जाम्पल हेरौँ। इमा इकिमास कारा चोत्तो मात्ते कुदासाई, अहिले जाने भएकाले एकछिन पर्खनुहोस्, ठिक छ। 1 नम्बरमा हेरौँ है त। 1 नम्बरमा के भनेको छ? कुनो जुस्यो खारितेमो इ देशका, कुनो जुस्यो खारितेमो इ देशका, यो डिक्सनरी सापट लिन सक्छु। अनि एन्सर के हुन्छ? सुमिमासेन इमा चुकात्ते इमास, सुमिमासेन इमा चुकात्ते इमास, क्षमा चाहन्छु अहिले प्रयोग गरिरहेको छु। अर्को नेक्स्ट हेरौँ 2 नम्बर। 2 नम्बर के भने? कोनो खामी नि नामायो खाइते कुदासाई, कोनो खामी नि नामायो खाइते कुदासाई, यो पेपरमा नाम लेख्नुहोस्, यो पेपरमा नाम लेख्नुहोस् है। अनि तलपट्टि के भने? बोरु पेन गा आरिमासेन सुइमासेन खाइस्ते कुदासाई है, बोरु पेन गा आरिमासेन सुइमासेन गा खासिते कुदासाई, बल पेन छैन सुन्नुहोस् त, सापट दिनुहोस्, ठिक छ होइन। अर्को हेरौँ नेक्स्ट 3 नम्बर। 3 नम्बर के भनेको छ? यी तेन्की देशने, यी तेन्की देशने दोकोका आसुबिनी इकिमासेन का, यी तेन्की देशने दोकोका आसुबिनी इकिमासेन का, राम्रो मौसम छ नि है, कतै घुम्न जाने होइन त, राम्रो मौसम छ नि है, कतै घुम्न जाने होइन त। अनि के भने? यी देशने सोसिमास्यो है, राम्रो छ नि है, त्यसै गरौँ। यी देशने सोसिमास्यो, राम्रो छ नि है, त्यसै गरौँ, ठिक छ होइन। अर्को नेक्स्ट तलपट्टि 4 नम्बरभन्दा माथिकोहरूमा फेरि अर्को पोइन्टहरू दिएको छ, त्यो पोइन्टहरू हामी सुरुमा पढौँ है त। आकेमास भनेको के हो? खोल्छु, ओकुरिमास पठाउँछु, केक्कुनसीमास बिहे गर्छु, सिमेमास बन्द गर्छु, सेकुजिसीमास खाना खान्छु, सुमिमास बसोबास गर्छु, ताइमास खान्छु, ताराकीमास काम गर्छु, सकिन्छ होइन। ल 4मा हेरौँ सुरुमा ちょっと寒いですね。窓を閉めましょうか。ちょっと寒いですね。窓を閉めましょうか。यसो जाडो छ नि है, झ्याल बन्द गरौँ कि? यसो जाडो छ नि है, झ्याल बन्द गरौँ कि? ओनेगाइसिमास, अनुरोध गर्छु। ओनेगाइसिमास, अनुरोध गर्छु। अर्को नेक्स्ट हेरौँ 5 नम्बर। 5 नम्बरमा के भने? वान सान वा केक्कोन सिते इमासु का? वान सान वा केक्कोन सिते इमासु का? वानजी विवाहित हुनुहुन्छ है, वानजी विवाहित हुनुहुन्छ। अनि के भने? いいえ、独身です。今一人で神戸に住んでいます。いいえ、独身です。今一人で神戸に住んでいます。अहँ, विवाहित हो, अहिले एक्लै कोबेमा बसोबास गर्छु। अहँ, अविवाहित हो, अहिले एक्लै कोबेमा बसोबास गर्छु। お仕事は काम चाहिँ नि, काम नि, काम के गर्नुहुन्छ भन्नु खोजेको है, ठिक छ। 医者です。神戸病院で働いています。医者です。神戸病院で働いています。डाक्टर हो, कोबे हस्पिटलमा काम गर्दैछु है। डाक्टर हो, कोबे हस्पिटलमा काम गर्दैछु। अर्को नेक्स्ट हेरौँ 6 नम्बरमा। 6 नम्बरमा के छ? もう昼ご飯を食べましたか? もう昼ご飯を食べましたか? Lunch खाइसक्नुभयो? अनि एन्सर के छ? いいえ、まだです。東京にメールを送ってから外へ食事に行きます。いいえ、まだです。東京にメールを送ってから外へ食事に行きます。अहँ, अझै बाँकी छ। टोकियोमा मेल पठाएपछि बाहिर खाना खान जान्छु है। अहँ, अझै बाँकी छ। टोकियोमा मेल पठाएपछि बाहिर खाना खान जान्छु। सकिन्छ, होइन? अर्को नेक्स्ट छ, यो इक्जाम्पल के अरे मिनिङहरू हेरौँ। 多い भनेको के हो? धेरै, 辛い पिरो, きれい सुन्दर, 元気 हेल्दी, स्वस्थ, फुर्तिलो, एनर्जेटिक सबै है। 上手 भनेको जान्ने, कुनै कुरामा पनि सिपालु भनेको है। यो सबै के हो? एडजेक्टिभ। तलपट्टि 7 नम्बरमा हेरौँ के छ? インドネシアのバンドンから来ました。インドネシアのバンドンから来ました。इन्डोनेसियाको बान्दोनबाट आएको हो। इन्डोनेसियाको बान्दोनबाट आएको हो। バンドンどんなところですか? バンドンどんなところですか? बान्दोन कस्तो ठाउँ हो भनेको छ, होइन? अनि के भने? バンドンは緑が多くて綺麗な街です。バンドンは緑が多くて綺麗な街です。बान्दोन हरियाली भई सुन्दर सहर हो। बान्दोन हरियाली भई सुन्दर सहर हो। सकिन्छ, होइन? अर्को 8 नम्बरमा के छ? この先生は, えの先生は,ごめんね, えの先生はどんな人ですか? えの先生はどんな人ですか? चित्रको शिक्षक कस्तो मान्छे हो? अनि के भने? 歌が上手で、歌が上手でいつも元気な人です。歌が上手でいつも元気な人です。गाउन सिपालु भई सधैँ फुर्तिलो मान्छे हुनुहुन्छ अथवा हो भनेको है त। सकिन्छ, होइन? अर्को नेक्स्ट हेरौँ, सुरुमा यिनीहरूको मिनिङ हेरौँ। いい भनेको के हो? राम्रो, 狭い साँघुरो, 楽しい रमाइलो, 簡単 सजिलो, 静か शान्त शीतल है त। ल, सुरुमा हेरौँ 9 मा के भने? 旅行はどうでしたか? 旅行はどうでしたか? टुर कस्तो भयो? 天気が良くてとても楽しかったです。天気が良くてとても楽しかったです。मौसम राम्रो भई असाध्यै रमाइलो भयो है। टुर कस्तो भयो र मौसम राम्रो भई असाध्यै रमाइलो भयो। अर्को हेरौँ 10 नम्बरमा के छ? ホテルはどうでしたか? ホテルはどうでしたか? होटल कस्तो थियो? 部屋が狭くてあまり静かじゃありませんでした。部屋が狭くてあまり静かじゃありませんでした。कोठा साँघुरो भई खासै शान्त थिएन, अथवा एकदम हल्लासल्ला थियो भन्न खोजेको है त। ठिक छ, यति भन्दै होइन लेसन 16 सम्मको फुकुसियो पनि सकिन्छ। होप तपाईँहरूलाई यो भिडियोहरूले साथ दियो होला। अनि तपाईँहरूको साथीहरू पनि यदि जापानिज ल्याङ्ग्वेज पढ्दै हुनुहुन्छ भने उहाँहरूलाई पनि यो भिडियो सेयर गरेर साथ दिनुहोला। अनि एट the एन्डमा यो भिडियो हेल्पफुल भयो भने please leave the comment है त, कमेन्ट छोडिदिनु होला। अल the best 皆様, 頑張りましょう है, साथ दिनु होला। Bye bye.